गरिसकेका छौँ। अब हामीले सिक्नुपर्ने केही न्यूनतम कुराहरू सिकिसकेका छौँ भन्ने लाग्छ मलाई। हामी जुम चलाउनका लागि सरले हामीलाई सुरुमै सिकाउनु भएको थियो, तर म यहाँ आज निकै लामो समयसम्म बसिरहँदा मैले केही भन्नै पर्छ भन्ने आभास मैले गरेको छु। हाम्रा आदरणीय सहभागी सर म्यामहरू, तपाईँहरूलाई हामीले पटक पटक अनुरोध गरेका छौँ, तपाईँहरू जुममा जोडिँदै गर्दा साइडमा कुराकानी गर्दै गर्दा तपाईँको कम्तीमा पनि भोइसलाई अफ गरेर मात्रै बोलिदिनु होला, म्युट गरेर मात्रै बोलिदिनु होला। मैले यहाँ पटक पटक यहाँहरूलाई अनम्युट गरिरहेको छु, अहिले पनि यहाँहरूको साउन्ड डिस्टर्बेन्स आइरहेको कारणले गर्दा, तर फेरि बिना काम यहाँहरू आफै अनम्युट हुँदै साइडमा कुरा गरिरहनु भएको छ। मलाई थाहा छ कसले यसो गरिराख्नु भएको छ, यहाँ लिस्ट हेर्दै हेरिरहेको छु मैले। फेरि पनि जोरदार रूपमा यहाँहरूलाई अनुरोध गरेँ, बिना काम आफै अनम्युट गरेर म्युट बसिदिनका लागि मैले धेरै अनुरोध गर्दा गर्दै पनि अनम्युट भएर साइडमा कुराकानी गरिरहनु भएको छ। यहाँले जुममा बसिरहँदा त्यो नगर्नुहोला। त्यसो गरिरहँदा एक त साउन्ड डिस्टर्बेन्स आउँछ र कुरा गर्न चाहेको व्यक्तिले पनि कुरा गर्न नसकिरहने अवस्था आउँछ। त्यसैले काम नपरिकन चाहिँ कसैले पनि साइड टक गर्ने अथवा अनम्युट म्युट गर्ने कुरालाई ख्याल गरिदिनका लागि म अनुरोध गर्छु। अझै पनि आफूले काम नपरिकन चाहिँ पढाइका साथ यो कुरालाई म यहाँबाट बन्द गर्न पनि सक्छु, तर मैले यहाँहरूको सहभागिता अलिकति बढोस्, कम्तीमा अन्तर्क्रियात्मक रूपमा कार्यक्रम अगाडि बढोस् भन्ने उद्देश्यले मात्रै यहाँहरूलाई त्यो सुविधा उपलब्ध गराएको हो। तर त्यसलाई दुरुपयोग भने नगरिदिनका लागि मैले जोरदार अनुरोध गर्दै, हाम्रो समय धेरै गइसकेको छ र मैले नारायण सरलाई केही अनौपचारिक कुरा पनि गरेको छु। हाम्रा सर म्यामहरूका तर्फबाट आएका केही रचनात्मक सल्लाह सुझावको विषयमा पनि हामी छलफल गर्नेछौँ। ती विषयमा पनि हामी अनौपचारिक रूपमा कुरा गरिसकेका छौँ र आजको तालिम कार्यशालालाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनका निम्ति हाम्रा रोस्टर प्रशिक्षक आदरणीय नारायण भट्टराई सरलाई हार्दिक अनुरोध गर्दै सर म्यामहरूलाई हामीले दिएका निर्देशनहरू, नारायण सरले दिएका निर्देशनहरूलाई विशेष गरी कडाइका साथ पालना गर्नका लागि अनुरोध गर्दै आजको कार्यशाला अगाडि बढाउनका लागि अनुरोध गर्दछु।
धन्यवाद। पथरी नगरपालिका, पथरी सञ्चरे नगरपालिकाका शिक्षा अधिकृतज्यू, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र पथरी सञ्चरे नगरपालिकाको समन्वयमा सञ्चालित विद्यालयलाई विद्यालय शिक्षाको गुणस्तर सुधार अभियान अन्तर्गत विद्यालयलाई डिजिटलाइजेसन गर्ने प्रक्रिया अनुरूप शिक्षकहरूको वृत्ति विकास गर्नका लागि सञ्चालित यो र शिक्षकहरूलाई प्रविधिमा दक्ष बनाउनका लागि सञ्चालित यस कार्यक्रम कार्यशाला को आज आठौँ दिनमा सम्पूर्ण उपस्थित सर म्यामहरूमा हार्दिक स्वागत गर्दै आजको कार्यशालालाई अगाडि बढाउने अनुमति चाहन्छु। आठौँ दिनको अनलाइन कार्यशालामा हार्दिक स्वागत गर्दछौँ। आयोजक सामाजिक विकास मन्त्रालय तथा पथरी शनिश्चरे नगरपालिका प्रदेश नम्बर 1, हाम्रो फेसिलिटेटर टिम। नमस्कार एन्ड welcome everybody. Okay, आजको टपिक्समा प्रवेश गर्नुभन्दा अगाडि सरहरूलाई म के अनुरोध गर्दछु भने, सरहरूलाई आजको दिनसम्म तपाईहरूले जे जति हासिल गर्नुभएको छ त्यो अभ्यासद्वारा मात्र स्थापित हुन सक्छ। अभ्यास गर्नुहोला र जे जति हासिल गर्न बाँकी छ, सरहरू जहाँ कन्फ्युजन हुनुभएको छ, जे कुरा सक्नुभएको छैन, त्यसका लागि विद्यालयमा रहनुभएका फोकल शिक्षक को सहायता लिन सक्नुहुन्छ र मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। धेरै सरहरूले मलाई फोन गर्नुहुन्छ, मैले समाधान गरिदिइरहेको छु। र अर्को कुरा चाहिँ सर म्यामहरूले जति कहाँ कहाँ कन्फ्युजन हुनुभएको छ, मैले बार बार भन्ने गरेको छु कि ती कुराहरूलाई टिपोट गर्नुहोस्। अनि टिपोट गरिसकेपछि अनि मलाई सोध्न सजिलो हुन्छ, मैले तपाईँहरूको समस्या समाधान गर्न पनि सजिलो हुन्छ।
र सरहरूले भनिराख्नु भएको छैन। म 10 मिनट 15 मिनट आज मात्रै हो अलि आइडीले गर्दा समस्या भएको, म 15 मिनट अगाडि जोडिँदाखेरि मलाई समस्या आइरहेको छैन। समस्या नआउनुको मतलब के म बुझ्छु भने कि त सरहरूले सबै कुराहरू जान्नुभयो, कि त सरहरूले केही जान्नु भएन र सोध्नै आँट गर्नुभएको छैन। प्लिज त्यो नगरिदिनु होला। नआएको कुरा नसोधी जानिँदैन। सबै लेभलको हुनुहुन्न सरहरू। मैले भनेका कुराहरू सबैले 100% लिन सक्नु भएको छ भन्ने कुरा मलाई पनि विश्वास छैन। त्यसरी प्लिज सरहरूले के कुरा नराखिदिनु होला भने सरहरूले चाहिँ कति सोध्दो रहेछ भनेर प्रशिक्षकले चाहिँ त्यो मनमा राख्नुहुन्छ भन्नुहुन्छ होला, पटक्कै त्यो छैन। तपाईँहरूले कति जतिचोटि सोध्नुहुन्छ त्यो म उत्तर दिन तयार छु, तपाईँहरूको समस्या समाधान गरिदिन तयार छु। त्यसैले तपाईँहरूले एकदम निसङ्कोच भएर मलाई यो समस्या पर्यो, यो टपिक बुझिनँ भनेर राखिदिनु होला। मैले यो अनुरोध गरेँ। आज हामी 8औं दिनमा छौँ। अब लगभग लगभग 4 दिन हाम्रो टपिक रहेको छ, 4 दिनको टपिक छ। त्यसपछि हामी रिभिजन क्लास गर्छौँ। सरलाई मैले यो अनुरोध गरेँ, अगाडिदेखिका के के समस्याहरू छन् त्यो समस्याहरू एकदम टिपेर राख्नुहोला, त्यो समस्याहरूको निराकरण गर्नेछौँ। अनि मात्रै हामी अर्को टपिकमा प्रवेश गर्नेछौँ। अनलाइन एक्जाम पनि हुनसक्छ त्यस बिचमा यो वर्डको टपिकको, त्यसकारण त्यसको पनि तयारी गर्नुहोला। यो सबै कुराहरूको मूल्याङ्कन हुन्छ। पछि फिजिकल एक्जाम हुने कुरा त छँदैछ, हाम्रो अनलाइन परीक्षा पनि हुनसक्छ। त्यस कारणले अलिकति बढी ध्यान दिनुहुन मैले अनुरोध गर्दै म आजको टपिकलाई अगाडि बढाउन चाहन्छु। आज हामीलाई अलिक इम्पोर्टेन्ट, हिजोको पनि इम्पोर्टेन्ट, हाम्रो सबै कक्षाहरू इम्पोर्टेन्ट छन्। आज विशेष गरेर म्याथका सरहरू, सोसियलका सरहरूलाई बढी फोकस गरेको छ आजको कार्यक्रमले, किनभने आजको हाम्रो टपिक नै त्यससँग सम्बन्धित छ। म्याथका इक्वेसनहरू हामीले टाइप कसरी गर्ने, विषयवस्तुहरूलाई कसरी जोड्ने भन्ने बारेमा छ भने चार्टहरू सोसियलहरूमा चार्टहरू बनाउनु पर्ने हुन्छ विभिन्न किसिमका, हुन त सबै सब्जेक्टमा यो काम लाग्छ। यो कुराहरू चाहिँ बढी फोकस हामी गर्नेछौँ। सर्वप्रथम आजको टपिकको पहिलो टपिक रहेको छ चार्ट। चार्ट के हो त भन्ने कुरा यो हजुर सर, हजुर
नारायण सर। त्यो आजको फाइल फेरि हालिदिनु न सर, मेरोमा आएन।
सर, मैले हालिदिएको छु केदार सर, त्यो डे 8 भन्ने फाइललाई फेरि तपाईँले डाउनलोड गरेर अपलोड गरिदिनु न।
हुन्छ सर, हुन्छ सर, मैले डाउनलोड गरिसकेको छु।
ए हुन्छ, त्यसलाई अपलोड गरिदिनु न सर, सरले माग्नुभयो भने हुन्छ। त्यसो गर्दा म त्यता इङ्गेज हुँदिनँ, तपाईँले त्यता गरिदिनु भयो भने हुन्छ। चार्ट के हो त भन्ने कुरा यहाँ हेर्नुहोस् त, एउटा यस्तो डायग्राम हो जसले डेटालाई रिप्रेजेन्ट गर्छ, होइन, डाटालाई रिप्रेजेन्ट गर्ने काम गर्छ, यसले पारदर्शी बनाउँछ, भिजिबल बनाउँछ, त्यो काम गर्न सक्छ भन्ने कुरा हामीले बुझेकै छौँ। त्यसमा पनि हामी विशेष गरेर दुई खालको चार्टलाई हेर्छौँ। एउटा कोलम चार्ट हेर्छौँ, कोलम चार्ट अन्तर्गत नै सजिलै छन् लाइन चार्टहरूलाई पनि हामी हेर्छौँ। अनि त्यसपछि हामी पाई चार्ट हेर्छौँ। यो दुईटा कुरालाई अलिक बढी फोकस गर्छौँ। यो म्याप चाहिँ पछि पावर पोइन्टमा गर्छौँ हामी, पावर पोइन्टमा पनि चार्ट आउँछ। यी सबै कुराहरू, धेरै कुराहरू हाम्रो जो दोहोरिन्छ है सरहरू, यो अरू एक्सलमा पावर पोइन्टमा गएर वर्डका कुराहरू दोहोरिन्छन्। त्यसकारण अहिले आएन भनेर नसुर्ताउनु होला। त्यसमा सबै जस्तै कट कपी पेस्ट यस्ता कुराहरू सबै आदि सरो कुराहरू चाहिँ एक्सलमा पनि दोहोरिन्छ, पावर पोइन्टमा पनि दोहोरिन्छ। त्यसबाट अझ प्र्याक्टिस पनि हुँदै जान्छ। यो चार्ट पनि दोहोरिन्छ, एक्सलमा पनि दोहोरिन्छ, पावर पोइन्टमा पनि दोहोरिन्छ। यो पाई चार्ट र कोलम चार्टको बारेमा विशेष छलफल हामी गर्नेछौँ। Why charts? Present data in a chart. Use the charting feature of Word and Excel to present your data in a pie, line or bar chart or graphical format. हरेक फर्मेटहरूमा ग्राफिकल फर्मेट भयो, बार फर्मेट भयो, लाइन फर्मेट भयो, ती फर्मेटहरूमा चाहिँ हामी के गर्न सक्छौँ भने यो डाटाहरूलाई रिप्रेजेन्ट गर्न सक्छौँ। र डाटा इन्ट्री गर्नको लागि हामीले एक्सेल सिटको सहायता लिनुपर्ने हुन्छ। त्यो पनि यसैमा खुल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो हामी सजिलै गर्न सक्छौँ भन्ने अनुरोध गरेँ। त्यसपछि अर्को छ add a chart your document in Word। वर्डमा पनि चार्ट कसरी युज गर्ने भन्ने कुरा छ। Choose from different type of chart and graph like column chart, pie chart, line chart, add your document। तपाईँकोले बनाउनु पर्ने डकुमेन्टहरूमा यी चार्ट्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ यो चार्ट कसरी आउँछ भन्ने कुरा यहाँ रिप्रेजेन्ट गरिएको छ। यो चार्ट्स हो। यो चार्ट्समा पनि यस्तो खालको टेम्प्लेटहरू यहाँ हामी देख्न सक्छौँ। रिसेन्ट भयो, अहिले चलाइरहेको टेम्प्लेट्सहरू छन्। यहाँ केही कोलम हुन्छ, लाइन हुन्छ, पाई हुन्छ, बार हुन्छ, एरिया हुन्छ, यी धेरै कुराहरू छन्। हामी सबैमा जाँदैनौँ। यसमा थोरै कुरा यति हो, कोलम, लाइन, पाई, बारमा हामी विशेष गरेर जान्छौँ, किनकि यो बेसिक लेभलको हो। अब एडभान्स लेभलको ट्रेनिङहरूमा अरू अभ्यासहरू हामी गर्न सक्छौँ। त्यस पछाडि यस्तो खालको चार्ट आउँछ। अब हेर्नुहोस् त कस्तो खालको प्रिभ्यू देखिन्छ त्यहाँ गइसकेपछि भने यो खालको प्रिभ्यू आउँछ। हेर्नुहोस् त यहाँ एक्सेल सिट छ, एक्सेल सिट आफै खुल्छ। यसमा क्याटेगोरी छ। सरले मलाई फोन गरिराख्नु भएको छ, केदार सर, म तपाईँलाई hello morning sir, morning. यता क्लास चल्दैछ सर, तपाईँ हिजोको आइडीमा जोइन हुनुभयो। सर एकचोटि कम्प्युटर रिस्टार्ट गर्नु र फेरि जोइन हुनु त सर, जोइन हुनुहुन्छ, त्यही हो आइडी त। सरहरू सबै जोइन भइसक्नुभयो। सर यसो गर्नु न सर, तपाईँ कम्प्युटर रिस्टार्ट गर्नु अनि फेरि जोइन हुनु त। हस् हस् हुन्छ, म अघि बढेँ। यस्तो खालको प्रिभ्यू देख्नुहुन्छ। यसमा हेर्नुहोस् त क्याटेगोरी छ। यो तपाईँले क्याटेगोरीमा बेस लाइनमा भएका नम्बरहरू राख्न सक्नुहुन्छ। यस क्याटेगोरीमा तपाईँले के कुरा दिन चाहनुभएको छ, जस्तै विद्यार्थीहरूको रिप्रेजेन्ट गर्नु पर्यो। विद्यालयमा त धेरै कुराहरू त्यही आउँछ। विद्यालयमा धेरै जस्तै कक्षा वाइज गर्ल्स बोइजहरूको सङ्ख्या निकाल्नु पर्यो भने तपाईँ यहाँ के गर्नुहुन्छ, यहाँ क्लास राख्नुहुन्छ, यो क्याटेगोरीमा क्लास राख्नुहुन्छ, अनि यहाँ बोइज राख्नुहुन्छ, यहाँ गर्ल्स राख्नुहुन्छ, यहाँ टोटल राख्नुहुन्छ, अनि यसको काउन्टिङलाई तपाईँले यहाँनिर चाहिँ रिप्रेजेन्ट गरिदिनुहुन्छ। अनि यो बनाएको यहाँ भर्ने बित्तिकै उसले के गर्छ, यो कोलम बार आफै बनाउँछ। यो चाहिँ चार्ट हो।
सर प्रिभ्यू कहाँबाट आयो सर?
ए होइन सर, यो पावर पोइन्टमा हो, यो यहाँ राखिएको हो सर, यो पावर पोइन्टको हो नि त, वर्डको होइन।
ए।
म त्यो राखिएको हो सर। यो प्रिभ्यू यस्तो हुन्छ भनेर यहाँ देखाउनलाई राखिएको सर। अहिले हामी स्विच भएर जान्छौँ सर चार्टमा। त्यस पछाडि ल हेर्नुहोस् त चार्ट कसरी खोल्ने भन्ने कुरा यहाँ रिप्रेजेन्ट गरेको छ। इन्सर्टमा जान्छौँ हामी, चार्टमा जान्छौँ, अनि कोलम यहाँ कुन चाहिने हो, यो प्रकार हो यसको। कोलम चार्ट चाहिने हो भने कोलम चार्ट गर्छौँ, लाइन चाहिने हो भने लाइन चार्ट गर्छौँ, पाई चार्ट चाहियो भने पाई चार्ट गर्छौँ, बार चार्ट चाहियो भने बार चार्ट गर्छौँ, यसरी गर्छौँ। कोलम क्लिक गर्ने बित्तिकै हेर्नु त यसको नमुना यहाँ देखिन्छ। यसको पनि ढाँचा छ सर, यसमा विभिन्न खालको छ, यो 3Dहरू छ। यस्तो खालको बनाउन चाहनुहुन्छ कि नर्मल बनाउनु छ कि यो उपविभक्त भन्छ, एउटा माथि अर्को डाटा चढ्ने अग्लो हुन्छ, यो त्यस्तो खालको बनाउनुहुन्छ कि कस्तो बनाउने हो भन्ने कुरा चाहिँ यहाँ दिएको छ। त्यस पछाडि हाम्रो यस्तो आयो। त्यस पछाडि हामी जान्छौँ इक्वेसनमा। इक्वेसन के हो त भन्ने कुरा म सरसर्ती बताउँछु, अनि त्यस पछाडि भरे प्र्याक्टिस सेसन हामी गर्छौँ। ल इक्वेसन हेर्नुहोस् त, म्याथका सरहरूलाई बढी आवश्यक पर्छ। यस्ता कुराहरू टाइप कसरी गर्ने त, यो हेर्नु त, यो एक्स, यो अपन छ, अनि फेरि रुट छ, यो यी ढाँचाहरू छन्। यी ढाँचाहरू कसरी नर्मल्ली त हामी टाइप गर्नै सक्दैनौँ, हामीलाई धेरै गाह्रो हुन्छ। त्यसकारण यसको लागि चाहिँ हामी इक्वेसन भन्ने टुल्सको प्रयोग गर्छौँ। सरहरूको ल्यापटपमा पनि यो इक्वेसन टुल्स छ, यसलाई हामी कसरी प्रयोग गर्ने भन्ने बारेमा यसलाई छलफल गर्नेछौँ। Write an equation formula. Office has equation that you can really insert into your document. If the Office built-in equations don't meet your needs, you can edit, change an existing equation or write your own equation from scratch.
यो चाहिँ अब 16 19को फिचरहरूमा के छ, के पनि छ भने यदि तपाईहरूले त्यहाँ इक्वेसनमा भएका कुराहरू चाहिँ तपाईँको आवश्यकतासँग मिट भएन भने तपाईँ आफैले अन इक्वेसनको बारे स्क्रैच गरेर माउसले कोरेर पनि बनाउन सक्नुहुन्छ। त्यसलाई इन इक्वेसन भनिन्छ। त्यो पनि यो 19 16मा चाहिँ त्यसको पनि फिचर प्राप्त छ। What's new for equation in Word? Insider students and educator, we heard you loud and clear your top request. Latest math equation syntax is here भनिएको छ। यहाँ चाहिँ पछिल्लो आएको अपडेटेड इक्वेसनहरूमा के के कुराहरू थपघट भएका छन्, ती कुराहरू पनि यो 19को भर्सनमा चाहिँ उपलब्ध छ भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। त्यस पछाडि हामी इक्वेसन कहाँबाट ल्याउने भन्ने कुरा जान्छौँ। यहाँ हेर्नुहोस् त, यहाँ रातो घेरा लागेको छ। इन्सर्टमा क्लिक गरेपछि यतापट्टि हेर्नुहोस् त, दाहिनेपट्टि चाहिँ हामी के पाउँछौँ? इक्वेसन भन्ने पाउँछौँ। यो इक्वेसनमा क्लिक गरिसकेपछि यस्तो खालको बार खुल्छ। यो बार चाहिँ के दिएको छ भनेदेखि चाहिँ यदि तपाईँहरूको क्वेसन यो ढाँचासँग, यो यहाँ दिएको डिफल्टमा दिएको केही थ्योरमहरू छ, त्यो थ्योरमहरू, समहरू, सिरिजहरूसँग चाहिँ तपाईँले टाइप गर्ने विषयवस्तुहरू मिल्छ भने यसलाई सट्ट क्लिक गरिदिनु भयो भने तपाईँको यो वर्डमा वर्किङ एरियामा तपाईँको यो आइदिन्छ अनि त्यसलाई एडिट गर्न सक्नुहुन्छ। You can also use this readymade equation, readymade equation प्रयोग गर्न सक्नुहुन्छ। होइन, यो मेल खाँदैन, अब मैले नयाँ बनाउनु पर्छ भन्ने लाग्छ भने use either insert new equation or ink equation to type new equation. यो तपाईँहरू इन्डिभिजुअली जानुहुन्छ, अब न्यू इक्वेसन गरेर जानुहुन्छ अनि त्यहाँ टाइप गरेर डकुमेन्ट बनाउनुहुन्छ। अब स्क्रैच गर्ने हो भने चाहिँ इन इक्वेसनको प्रयोग गर्नुपर्ने हुन्छ। यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। Office has equation that you can really insert in your document. If the build equation don't meet your need, you can edit, change existing equation or write on equation from scratch. यही कुराहरू चाहिँ यहाँ रिप्रेजेन्ट गरिएको छ। त्यसपछि हाम्रो टपिक रहेको छ word art. Word art topic हेर्नुहोस् त, यस्तो खालको फिचरहरू हामी वर्ड आर्टबाट बनाउन सक्छौँ है। डिजाइनिङको पाटो भयो, हामी लेटर प्याड बनाउँछौँ, विभिन्न खालको आर्ट्सहरू बनाउँछौँ, ठुल्ठुलो अक्षरहरू हामीलाई चाहिन्छ, छाया परेको अक्षरहरू पनि चाहिन सक्छ होइन। ब्रोसरहरू बनाउँदाखेरि यस्तो वर्ड आर्टबाट चाहिने कुराहरू चाहिन्छन्। यस्तो कुराहरू पनि हामी हेर्छौँ है त। यो वर्ड आर्ट अन्तर्गत छ। वर्ड आर्ट कहाँ छ भने चाहिँ इन्सर्ट वर्ड आर्ट, एउटा some artistic flair to your document using a word art text box. Word art text बक्सबाट बनाउन सक्छौँ। यहाँ हेर्नुहोस् त, इन्सर्ट वर्ड आर्ट, कुन ढाँचा तपाईँहरू चुज गर्न चाहनुहुन्छ, कुन कलरको चुज गर्न चाहनुहुन्छ, त्यही ढाँचा र त्यही कलरमा तपाईँको डकुमेन्ट बन्छ। अहिले हामीले यो चुज गरेका छौँ। यो चुज गर्दा हेर्नुहोस् त, त्यही ढाँचामा यो लेखिएको कुराहरूको आर्ट भएको छ। त्यसपछि म फेरि अन्तिममा म्याक्रो र सिम्बल रहेको छ, म्याक्रो र सिम्बलमा प्रवेश गरेँ। यसको हाइपरलिङ्क टुटेको रहेछ। इक्वेसन पछाडि वर्ड आर्ट, वर्ड आर्ट पछाडि म्याक्रोज भन्ने छ। यो म्याक्रोज चाहिँ के हो भने यो रेकर्डेड डकुमेन्ट, डकुमेन्टलाई रेकर्ड गर्न सक्छौँ। जस्तै सरहरूलाई बार बार चाहिरहन्छ, कुनै अनुच्छेद चाहिन सक्छ, कुनै टपिक चाहिन सक्छ होइन। त्यो टपिक तपाईँहरू बार बार टाइप गरिरहनुहुन्छ, बार बार आइरहन्छ, त्यसलाई प्रयोग गरिराख्नु पर्छ भने चाहिँ तपाईँले के गरिदिनुहोस् भने म्याक्रोजमा गएर एउटा सर्टकट कीसँग एसाइन गरिदिनुहोस्। एसाइन गरिदिइसकेपछि तपाईँले फेरि टाइप गरिराख्नु पर्दैन। अनि तपाईँले त्यही कन्ट्रोल अल्टरसँग चाहिँ की एसाइन गरिदिनु भयो भने त्यही की थिच्दाखेरि तपाईँले पहिले सेट गरेर राख्नुभएको, रेकर्ड गरेर राख्नुभएको डकुमेन्टहरू चाहिँ अथवा टाइप गरेका कुराहरू चाहिँ तुरुन्त आइदिन्छ। त्यस कारण ती एकचोटि गरिसकेपछि फेरि गरिराख्नु पर्दैन। यो कसरी गर्ने भन्ने कुरामा पनि म तपाईँहरूलाई यहाँ आजको कक्षामा सिकाउँछु। भ्यूमा जानुपर्ने हुन्छ, म्याक्रोजमा जाने हो, रेकर्ड म्याक्रोज गर्ने हो। त्यस पछाडि यस्तो खालको चाहिँ आउँछ। अब किबोर्डमा तपाईँ क्लिक गर्नुहुन्छ अनि ओके गर्नुहुन्छ। त्यहाँ किबोर्डमा क्लिक गरिसकेपछि सर्टकट की एसाइन गर्नुपर्ने हुन्छ। Better to keep the shortcut key, follow this. Alt कीसँग हामीले अल्ट कीसँग चाहिँ एसाइन गर्नुपर्ने हुन्छ, किनकि कन्ट्रोलसँग चाहिँ हाम्रो प्राय भइसकेको हुन्छ। कन्ट्रोलसँग चाहिँ हाम्रो अरू सर्टकट कीहरूको प्रयोग भएको हुन्छ, त्यस कारण अल्ट कीसँग चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। फन्ट फेस, यसमा चाहिँ के के कुराहरू हुन्छ, set your font face, font पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्ट फेस, फन्ट साइज को कुराहरूलाई पनि, फन्ट स्टाइलहरूलाई पनि यहाँ एप्लाई गर्न सक्नुहुन्छ। मैले यो अनुरोध गरेँ। यसरी आउँछ। अनि रेकर्डलाई स्टप गर्नु पर्यो भने चाहिँ फेरि स्टप रेकर्डिङ गरेर अनि हामीले now you can repeat the same step to record shortcut key for another font, अरू फन्टहरूलाई पनि एसाइन गर्न सक्नुहुन्छ। हुन्छ, त्यस पछाडि हाम्रो आउँछ सिम्बोल। सिम्बोल चाहिँ के हो त भन्नुहुन्छ भने यदि तपाईँहरूले टाइप गर्दाखेरि कुनै पनि चिन्हहरू, सिम्बोलहरू पाउनु भएन भने नेपाली या इङ्ग्लिसका चिन्हहरू हुन सक्छन्, ती चिन्हहरू नर्मल्ली हामी के गर्छौँ, सिम्बोलमा गएर इन्सर्ट गर्छौँ। त्यसको लागि सर्टकट की पनि एसाइन गर्न सक्छौँ। कतिपय कुराहरू चाहिँ सर्टकट कीहरू यहीँ दिएको हुन्छ, त्यसलाई याद गरेर पनि प्रयोग गर्न सक्छौँ भने सर्टकट की छैन यदि भने तपाईँले सर्टकट कीलाई पनि एसाइन गरेर हामीले प्रयोग गर्न सक्छौँ। यसको बारेमा पनि सरहरूलाई म देखाउनेछु। अनि हाम्रो क्वेसनको पाटो हुनेछ अनि हाम्रो टपिक सिद्धिनेछ। हुन्छ, म अब वर्डतिर गएँ, म वर्ड ओपन गर्दैछु। ल, मैले वर्डको सुरुमा नयाँ ब्ल्याङ्क डकुमेन्ट खोल्दैछु। हुन्छ, हाम्रो चार्टको कुरा छ है त। पहिले हाम्रो के कुरा छ, चार्टको कुरा छ। यो चार्ट कसरी ल्याउने भन्ने बारेमा म सरसर्ती फेरि देखाउँछु। यो चार्टको फङ्सन हो। यो चार्ट, इन्सर्ट चार्ट कोलम भन्ने कुरा छ। म अब त्यसमा गएँ त। ल हेर्नुहोस् त, इन्सर्ट ट्याब यो मेरो देखिराख्नु भएको छ, माथि इन्सर्ट भन्ने छ। इन्सर्ट मेनुमा क्लिक गरौँ। यो कुरा विचार गरिदिनु होला है सरहरू, यो हरेक मेनुमा यहाँ हेर्नुहोस् त अलग अलग रिबन छ, अलग अलग फङ्सन छ प्रत्येकमा है, प्रत्येकमा अलग छ। ल हेर्नुहोस्, होममा छौँ अहिले हामी। होममा नर्मली यो खालको इन्टरफेस छ। फन्ट, प्याराग्राफको बारेमा, स्टाइलको बारेमा सबै हामीले अध्ययन गरिसक्यौँ। अब हामी कहाँ जानुपर्नेछ भन्दाखेरि इन्सर्टमा जानुपर्नेछ। इन्सर्टमा गइसकेपछि हेर्नुहोस् त, यो स्मार्ट आर्टदेखि मुनि चार्ट भन्ने छ है, हेर्नलाई चार्टमा नर्मल्ली क्लिक गरौँ। चार्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आयो। अब हामीलाई कस्तो खालको चार्ट चाहिएको यहाँ हेर्नुहोस् त, कोलम चार्ट चाहिएको कि लाइन चार्ट चाहिएको कि, लाइन चार्ट भनेको यो खालको चार्ट हो हैन, पाई चार्ट चाहिएको भने यो खालको चार्ट हो, बार चार्ट चाहिएको भने यो खालको हो हैन। हामीलाई कुन आवश्यक पर्छ, एरिया चार्ट चाहिएको भने यो खालको। ल, यति कुराहरू मैले तपाईँहरूलाई देखाएँ। एरिया चार्ट यो चाहिँ डटेड लाइन मात्रै आउँछ यसमा हैन। ल, यो एरिया चार्ट भनेपछि हामी कोलम चार्टबाट सुरु गरौँ है त। कोलम चार्ट यो, अब कोलम चार्टमा पनि कस्तो खालको चाहियो तपाईँलाई, नर्मल चाहियो, यो उपविभक्त भन्छ यसलाई हैन, स्ट्रक्ट कोलम भन्छ।
एक माथि अर्को डाटा चढेको छ यो चाहिँ हैन, यो पनि त्यही हो। अब त्यस पछाडि यो खालको लिनुहुन्छ कि अलिकति बक्स जस्तो 3D जस्तो देखिन्छ, क्लोज पनि हो हैन, क्लस्टर भन्छ, क्लस्टर क्लस्टर भएर बसेको यो कोलम हो, यो त्यही खालको हो, यो उपव्यक्तको र यो चाहिँ 3D हो। 3D खालको तपाईँ युज गर्नुहुन्छ कि म नर्मल्ली यो अलि कन्स्ट्राक्ट अलि राम्रो हुन्छ, क्लस्टर र 3D यो दुईटालाई हेरौँ है त। यसमा मैले क्लिक गरेँ र यसलाई ओके गरेँ त। ओके गरिसकेपछि यहाँ हेर्नुहोस् त के चेन्जेस पाउनुहुन्छ, खुल्दैछ, एकछिन समय लिन्छ यसले। ल खुल्यो, सँगसँगै हाम्रो एक्सेल सिट पनि खुल्यो। चार्ट इन माइक्रोसफ्ट वर्ड भन्यो, माथि त्यो चाहिँ एक्सेल सिट हो है, तल चार्ट छ, माथि एक्सेल सिट छ। अब हामीले रिप्रेजेन्ट गरौँ क्याटेगोराइज ढङ्गले, के राखौँ, एउटा डाटा राखौँ है त, स्टुडेन्टहरूको तथ्याङ्क राखौँ। मानिलिउँ यतापट्टि साल राखौँ, डेट है, यसमा चाहिँ म डेट राख्दैछु क्याटेगोरीतर्फ। क्याटेगोरीतर्फ चाहिँ 2073 साल राखेँ यो डाटा। त्यस पछाडि यो तल्लो क्याटेगोरीमा राखेँ 2074 साल। अब अर्कोमा क्लिक गरेर 2075 साल राखेँ र अर्कोमा क्लिक गरेर 2076 साल राखेँ। अब थप्न पनि सक्नुहुन्छ है सरहरू, यहाँ अझै थप्न सक्नुहुन्छ, 2077 साल राखेँ। ल यति कुरा मैले यो केपट्टि राखेँ, क्याटेगोरीपट्टि राखेँ है। यहाँ आइसक्यो हेर्नुहोस् त, 73, 74, 75, 76, 77। अब सिरिजपट्टि हेर्नुहोस् है त, सिरिजपट्टि के राख्ने त भन्नुहुन्छ भने अब विद्यार्थी सङ्ख्या राखौँ। ल विद्यार्थी सङ्ख्या कसरी राखौँ भने जस्तै जस्तै डाटा बनाए पनि हुन्छ, तपाईँहरूको अनुकूल बनाउन सक्नुहुन्छ। म कस्तो राख्दैछु यहाँ डाटा भने जस्तै 2073 सालमा 1-5 मा विद्यार्थी कति थिए, 6-8 मा कति थिए, 9-12 मा कति थिए, ती विद्यार्थीको सङ्ख्या म यहाँ राख्दैछु है त। CLASS class 1 to 5 भने मैले माथि क्याटेगोरी। त्यस पछाडि यो दोस्रो क्याटेगोरीमा चाहिँ के राख्दैछु भने CLASS class 6 to 8 राखेँ। त्यहाँबाट फेरि CLASS class 9 and राखेँ मैले। ल चारवटा क्याटेगोरी राख्दैछु, फेरि अर्को थपेँ यहाँ मैले, थप्न मिल्छ CLASS class अनि 11 एन्ड 12 भनेर चाहिँ यसरी क्याटेगोरी राखेँ। अब हेर्नुहोस् है त, अब यसको म विद्यार्थी सङ्ख्या राख्दैछु। कुनै विद्यालयमा 1-5 मा 2073 सालमा 250 विद्यार्थी थिए, 250 विद्यार्थी। 74 सालमा बढेर 275 भए। 75 सालमा यो सङ्ख्या घटेर 225 मा झऱ्यो र 76 सालमा फेरि यो विद्यार्थी 260 को हाराहारीमा पुग्यो र 77 सालमा झन्डै 300 हाराहारीमा विद्यार्थी पुग्यो भने यो डाटा मैले यहाँ राखेँ। हेर्नुहोस् त, 73को डाटा आइहाल्यो। अब त्यस पछाडि फेरि 6-8 को विद्यार्थी राखौँ है त। 6-8 को विद्यार्थी यहाँ म राख्न जाँदैछु। यो 1-5 को विद्यार्थी भयो। 6-8 को विद्यार्थीलाई पनि राखौँ। 6-8 मा विद्यार्थी 200 विद्यार्थी थिए, यसमा 225 विद्यार्थी थिए, यसमा घटेर 175 विद्यार्थी भए र यसमा घटेर 205 विद्यार्थी भए भने यसरी चाहिँ डाटाहरू हामी प्रेजेन्ट गर्दैछौँ है त। लेख्दै जाउँ, डाटा इन्ट्री गर्ने हो। यता हाम्रो यथार्थ डाटा के छ त्यो डाटालाई हामी यहाँ सरसर्ती के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ। म सर र डाटा इन्ट्री गर्दैछु।
यसमा पनि एउटा 77को डाटा छुटेको रहेछ, 235 राखिदिएँ त्यसलाई, यसमा 209 राखेँ मैले। ल यसरी अब 11 12मा कति छन् त विद्यार्थी भन्दाखेरि यसमा चाहिँ 120 जना विद्यार्थी थिए, पछाडि विद्यार्थी घटेर 90मा झरे, त्यहाँबाट 100 भए, त्यस पछाडि 110 भए, अहिले अलिक कम्ती भए विद्यार्थी, पहिले 85 राखिदिएँ। ल ल हेर्नुहोस् त, यो हाम्रो डाटा प्रेजेन्ट भयो। अब यति गरिसकेपछि हामी यसलाई क्लोज गर्न सक्छौँ। ल हेर्नुहोस्, हाम्रो यो चार्ट बन्यो। अब यसले यहाँनिर हाम्रो के लेख्ने हो टाइप गर्न सक्नुहुन्छ है त, है। मैले के लेख्दिनँ, विद्यार्थी विवरण लेखिदिन्छु, विद्यार्थी विवरण भनेर यसमा चाहिँ लेखिदिएँ। ल हेर्नुहोस् त, हामीले यो चार्ट तयार गऱ्यौँ। यति कुराहरू भर्यौँ भने हाम्रो यहाँनिर चाहिँ चार्ट तयार भयो। अब अलिकति विचार गर्नुपर्ने कुरा यो 19मा थोरै प्लस पोइन्ट छ। म यहाँ प्लसमा गएँ त, प्लसमा जाँदाखेरि हेर्नुहोस् त के के आवश्यक चाहिन्छ, आवश्यक पर्छ त्यो कुरा हामीलाई रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तै एक्सिस दिएकै छ, टाइटल, एक्सिसको टाइटल चाहियो भने यहाँ हेर्नुहोस् त, यो एक्सिसको टाइटल के हो यो राख्न सक्नुहुन्छ है। एक्सिसको टाइटल तपाईँहरू यहाँ राख्न सक्नुहुन्छ, यतापट्टि के राख्न चाहनुहुन्छ। अब डाटाको लेभल चाहियो, ल हेर्नुहोस् अघि थिएन नि यो सङ्ख्या, माथिको टपमा भ्यालु दिएको थिएन, प्रत्येक स्तम्भको भ्यालु थिएन भने अहिले के दियो, डाटाको लेभल गर्ने बित्तिकै भ्यालु दियो। यसलाई हटाइदिउँ त हट्यो, डाटाको लेभल यहाँबाट आयो। ल हामीलाई टेबल पनि सँगै चाहियो भने हामी टेबल पनि क्लिक गऱ्यौँ भने यो टेबल पनि आउँछ सँगै, तल टेबल भयो, माथि चाहिँ चार्ट भयो। यसलाई हटाइदिनु भयो भने हट्छ। ए अब ग्रिड लाइन राख्ने हो पछाडिपट्टि भने यो पछाडिपट्टि धर्का आयो, हटाउनु भयो भने यसमा चेक लगाइदिनु भने हट्छ। लिजेन्डलाई राख्ने नराख्ने भन्ने कुरा आउँछ। यो लिजेन्ड बस्यो, यो चाहिँ लिजेन्ड हो, यो चाहिँ हाम्रो सङ्केत सूची भन्छ हामी, सङ्केत सूची राख्यौँ यहाँ, सङ्केत सूची राख्नुपर्छ, ग्रिड लाइन पनि राख्नुपर्छ, टेबल पनि हामीलाई चाहियो भने टेबल पनि राखेर राम्रो हुन्छ। र यसरी चाहिँ यी सबै कुरा हामीले यहाँ राख्यौँ भने यो एकदम राम्रो चाहिँ चार्ट बन्न सक्छ। मैले यो अनुरोध गरेँ। अब कलर स्टाइल भन्ने कुरा चाहिँ यहाँबाट पनि चुज गर्न सकिन्छ है, कस्तो स्टाइलको बनाउने भन्ने कुरा चाहिँ यहाँबाट पनि आउँछ। होइन, अब यसलाई चार्टमा डबल क्लिक गरेर यहाँ माथि हेर्नुहोस् त, बारमा छ, यहाँ कस्तो बनाउन चाहनुहुन्छ, ल यस्तो खालको बनाउन चाहनुहुन्छ कि यहाँ यस्तो बनाउन चाहनुहुन्छ कि ल यस्तो बनाउन चाहनुहुन्छ, ए यसरी चाहिँ ल्याउन चाहन्छ। कलर चेन्ज गरिदिनुहोस् है, ल कुन ठिक छ, ए एकै खालको कलर भयो, यो धेरै खालको कलर। ल यसरी चाहिँ कलरफुल पनि हामी बनाउन सक्छौँ। चार्टमा लगभग लगभग यति कुराहरू छन्। अब तपाईँहरूलाई हेर्नुहोस् है त, बनाउँदै गर्दाखेरि डाटा मिस्टेक भयो हो, के गर्न सक्नुहुन्छ, एडिट डाटा माथि खुलेकै छ, यसलाई डबल क्लिक गरेपछि खुल्छ। एडिट डाटा गरिदिनु भयो भने हाम्रो एक्सेल सिट फेरि खुल्छ। ल एक्सेल सिट खुल्यो। अब डाटालाई एडिट गर्न सक्नुहुन्छ। काहीँ मिस्टेक भयो, थपघट गर्नुपर्ने भयो, अथवा अर्को साल थपियो, यहाँ अर्को साल थप्नुपर्ने भयो, थपिदिनुहोस्। यहाँ उसले डाटा थपिदिन्छ। डाटा थप्ने बित्तिकै कोलमहरू पनि थपिदिन्छ। यसरी गर्न सकिन्छ। अब यो डाटा, यो त हामीले कोलम बनायौँ। अब यसमा टाइपै चेन्ज गर्न मन लाग्यो, चेन्ज टाइपमा जानुहोस्। अब हामीलाई कोलम होइन लाइन चाहियो, ओके गरिदिनुहोस्। लाइनमा क्लिक गरेर हाम्रो लाइन बन्यो अहिले। यो त्यही डाटालाई के बनायो उसले, लाइन स्तम्भ बनाइदियो, लाइन ग्राफ बनायो। त्यस्तै अब पाई त सिङ्गल डाटाको हुन्छ, यो त ट्रिपल डाटा छ, त्यस कारण सिङ्गल डाटाको हुनेलाई यो लाइन, यो पाईलाई नलिउँ, बारमा जाउँ। ल बारको बनायो, यस्तो खालको बनायो, ठ्याक्कै त्यसलाई अर्कोपट्टि ढल्काइदियो। फेरि चेन्ज गरौँ, एरियामा जाउँ। ल अब एरिया भयो। ल कुन तरिकाले गर्ने हो त्यो तरिकाले हामी बनाउन सक्छौँ। एक्सिस गरौँ, यहाँ पोइन्टमा राखिदियो हेर्नुहोस् त डाटालाई। यसरी चाहिँ हामीले चेन्ज गर्दै गर्दै बनाउन सक्छौँ। मैले सरहरूलाई निवेदन गरेँ, हामीलाई नर्मली हामीलाई चाहिने यो
नारायण सर, म त्यो एक्सेल सिट नआएर अड्केँ त।
ए हुन्छ सर, म अब स्क्रिन सेयर अब सरहरूलाई पहिले स्टोप सेयर गरेँ, अब सरहरूको पालो है गर्ने, मलाई देखाउने, म एकदम सरहरूले गरेको हेरेर मात्रै अगाडि बढ्छु।
क्लस्टर
हुन्छ सर, लु कहाँ समस्या पऱ्यो मलाई देखाउनु त सर, स्क्रिन सेयर गर्नु होला। जीवन सर के बोल्दै हुनुहुन्छ भने तपाईँ म्युट हुनुहुन्छ, अनम्युट गर्नु होला। कहाँ अप्ठ्यारो पऱ्यो सरहरू देखाउनु त ल, स्क्रिन सेयर गरेर। 104 जना हुनुहुन्छ आज। यो 300 आइसकेपछि अब सर अरू सरहरू पनि जोडिन सक्नुहुन्छ है, अब खबर गर्नु होला। कुनै समस्या सर? म एकचोटि फेरि दोहोऱ्याउँछु है त, त्यसो भए म एकचोटि फेरि दोहोऱ्याउँछु अनि सरहरूले ध्यान दिने हेर्नु होला है त।
म त्यो क्लस्टर कोलममा गएँ, त्यहाँबाट त्यसको एक्सेल सिट निकाल्न कुन फङ्सनमा जाने अड्के सर।
ए त्यसलाई डबल क्लिक गरेर माथि एडिट एक्सेल सिट भन्ने आउँछ सर। त्यो अब 7मा हुनुहुन्छ भने डबल क्लिक गर्दा आइहाल्छ माथि एडिट।
कुन सर? चार्टमै डबल क्लिक गर्दा
हजुर हजुर, चार्टमा डबल क्लिक गर्नु त सर। मलाई स्क्रिन सेयर गरेर देखाउनु भयो अझ राम्रो हुने थियो।
यो नजानेर हो कि किन खुलेन सर?
खुल्छ सर, खुल्छ। ल एकचोटि फेरि हेर्नु ल, म सुरुदेखि तपाईँहरूलाई देखाउँछु सर, सुरुदेखि ट्राई गर्नु होला है। मैले स्क्रिन सेयर गरेँ है। ल अब यो डाटा राख्नु त अब मैले डाटा राख्न सिकाइराख्नु परेन, यसलाई म हटाउँछु है त। ल चार्ट छैन अहिले। ल अब फेरि म इन्सर्टमा जाँदैछु, अनि इन्सर्टमा गइसकेपछि स्मार्ट आर्टको मुनि चार्ट भन्ने छ, चार्टलाई क्लिक गरौँ। चार्टलाई क्लिक गरेपछि यो कोलम आयो। अब म 3D कोलम लिँदैछु। ल कोलम अन्तर्गत पनि यो 3D लिएँ, 3D मोडेलको ओके गरेँ। ओके गरिसकेपछि एकछिन खोल्न टाइम लिन्छ। ल 3D मोडेल्सको खोल्यो। ल यसमा पनि सेम छ, यतापट्टि क्याटेगोरिज राख्नु होला, यतापट्टि सेरिज राख्नु होला है। भनेपछि यो वाइ, यो एक्स एक्सिस हो, 0बाट एक्सतिर जाने, यो चाहिँ why axis हो। यो यति कुरा चाहिँ ध्यान दिनु होला है। यो सेरिज चाहिँ के हो, एक्स एक्सिस, why axis हो चार्टको, यो क्याटेगोरी चाहिँ एक्स एक्सिस हो। यो कुरो ध्यान दिनु होला। अब यो क्याटेगोरी राखिहाल्नुहुन्छ, यो अङ्क पनि राख्नुहुन्छ सरहरूले। तपाईँलाई के समस्या पर्यो भन्दाखेरि यसलाई हटाइसकेपछि फेरि डाटा एडिट गर्न चाहिँ आएन, यो समस्या है। ल हेर्नुहोस् त, अब म होममा छु, होममा चाहिँ हेर्नु त यसको पनि यहाँ छैन। अब यसलाई म के गर्छु, यो चार्टलाई डबल क्लिक गरौँ। डबल क्लिक गरेपछि डिजाइन खुल्छ है सर, यहाँ अटोमेटिक डिजाइन खुलिसकेपछि यहाँ हेर्नुहोस् त एडिट डाटा भन्ने छ, एडिट डाटा छ है, एडिट डाटा।
एडिट डाटा हेर्नु त, यहाँनिर एडिट डाटा देख्न सक्नुहुन्छ। यो एडिट डाटालाई ध्यान दिनु होला। Select data, edit data. Edit डाटामा गएर क्लिक गर्नुभयो भने टेबल आउँछ। टेबल आयो। अब तपाईँले एडिट गर्न सक्नुहुन्छ। डाटालाई एडिट गर्नुहोस्, थप्नुहोस्, घटाउनुहोस्। यहाँ चेन्ज गर्ने बित्तिकै अटोमेटिक यहाँ सिरिजमा चेन्ज हुन्छ। भयो सर। अब हेर्नुहोस् है 3D को कुरा। 3D मा के कुरा हुन्छ भने 3D rotation गर्न मिल्छ। 3D rotation. ल हेर्नुहोस्, कुन एरियामा घुमाउन चाहनुहुन्छ, 90 डिग्रीमा घुम्यो। ल हेर्नुहोस्, रोटेसन गर्न मिल्छ। यो 19 मा चाहिँ यस्तो फिचर छ, विद्यार्थीहरूलाई रोटेसन गरी गरी देखाउन मिल्छ सर। ए यता माथिको भाग देखाइयो, ए एक्स रोटेसन र why rotation भन्ने हुन्छ। ए अहिले मैले why rotation गर्दैछु, 60 डिग्रीमा रोटेसन भयो। नर्मल्ली जिरोमा ल्याइदियो भने यो नर्मल हुन्छ। अब यता 80 डिग्रीमा छ हेर्नुहोस् त, ए छेलियो सबै डाटा है। ए यस्तो खालको आयो 190 डिग्रीमा, यसलाई 220 डिग्री भयो, यसलाई जिरो बनाइदिउँ, नर्मलमा आउँछ। ल सबै छोपिदियो, नर्मल बनाऊ यसलाई 10 डिग्री, 30 डिग्री, 60 डिग्री। ल अहिले 180 डिग्रीमा समानान्तर भयो, एकले अर्कोलाई छेल्यो। नर्मल्ली चाहिँ अब हामी यतिसम्म 140 यति राख्यौँ भने पनि देखिन्छ। यसरी चाहिँ हामी 3D प्रयोग गर्न सक्छौँ। स्याडो पनि लगाउन सक्छौँ। स्याडो ट्रान्सपरेन्सी नबढाउँ, यसमा धेरै कुरा छन्, धेरै कुरा हामीलाई त्यति आवश्यक पनि हुँदैन। सोलिड ग्रिड लाइन भन्छ, यसको कलरहरू चेन्ज गर्न पनि मिल्छ। नर्मल्ली हामीले यो बनाउन जान्यौँ भने चाहिँ ठुलो कुरा भयो। सरलाई मैले अनुरोध गरेँ, सरहरू भयो। अब हजुर हजुर,
छैन नारायण सर, यो 3D cluster कोलम आएपछि नि त्यहाँबाट कुन त्यो फङ्सनमा जाने भन्ने कुरै यहाँ पत्ता लागेन।
ए हुन्छ हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, चार्टमा क्लिक गरिसकेपछि नि सर, चार्टमा क्लिक गरेपछि तपाईँलाई के आवश्यक पर्यो त्यो कुरा ध्यान दिनु होला है त।
हजुर,
तपाईँले हुन्छ सर, यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, अहिले मैले के गरेँ, यो चार्टलाई सिलेक्सन गरेँ।
जस्तै म कोलममा गएँ।
चार्टलाई डबल क्लिक गरेपछि माथि के खुलेको छ हेर्नुहोस् त, यो सबै कुरा हेर्नुहोस् है त। एड इलिमेन्ट, चार्ट इलिमेन्ट कुनै थप्नुपर्छ भने यो त आउटलाइन दिन्छ यसले चाहिँ, त्यो यसरी डाटाहरू माथि दिएको। यो अघि हामीले हेरिसक्यौँ, यसबाट पनि हेऱ्यौँ। चेन्ज कलर, स्टाइल हो। त्यस पछाडि तपाईँले ध्यान दिनुपर्ने चाहिँ यहाँ हो क्या sir, edit data. Edit data गर्ने बित्तिकै के खुल्छ, टेबल खुल्छ। टेबल खुलेपछि टेबललाई चेन्ज गरिदिन सक्नुहुन्छ, चेन्ज गरे अनुसारको यहाँ खुल्छ। अब टाइप चेन्ज गर्न सक्नुहुन्छ, मैले अघि पनि देखाएँ, टाइप चेन्ज गर्ने कुरा भयो। अब यसमा चाहिँ तपाईँले यो फर्मेट डाटा सिरिज भन्ने हुन्छ। फर्मेट डाटा यदि खुलेको छ यदि भने चाहिँ यहाँ विभिन्न खालको अप्सनहरू चाहिँ फिल गर्ने भइहाल्यो। यो त ट्रान्सपेरेन्सी बढाउनेहरू हो होइन, तपाईँ ट्रान्सपेरेन्सी बढाउन सक्नुहुन्छ। हेर्नुहोस् त कलर डिप लाइट हुँदैछ। बक्सको कुन बक्सको कलर चेन्ज गर्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ सेलेक्सन गरेर।
साइज घटबड गर्न सक्नुहुन्छ, ब्लर गर्न सक्नुहुन्छ होइन। यहाँ ब्लर भयो, खासै नगरौँ। यो अरू खासै आवश्यक पर्दैन सर। यो हामीले 3D फर्मेटमा गएर चाहिँ अब 3Dहरूको फर्मेट मिलाउन सक्छौँ सक्न चाहिँ। अर्को मोडलमा आयो, जुन सेलेक्सन गरेको छ त्यसलाई मात्रै हुन्छ। मैले यसलाई सेलेक्सन गरेँ अनि यो खालको लगाएँ। ए यसको फर्मेट चेन्ज भयो, मोडियो यो छ, यसलाई चाहिँ यो खालको लगाएँ, ए अर्को खालको भयो। यो 3Dमा अलिक बढी छ, यो केही केही कुराहरू चेन्ज गर्न सकिन्छ। हुन्छ, लगभग यो आइटम यति नै हुन्छ सर। यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ चार्ट इन्सर्ट गर्न, टेबलमा डाटाहरू भर्न अनि डाटाहरू एडिट गर्न, यति चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ।
सर त्यो 3D एकताल घुमाइदिनु न फेरि।
ए
सर त्यो घुमाउने चाहिँ कताबाट हो भन्ने भयो?
ए 3D घुमाउने
आउँदै आउँदै यो चाहिँ गाह्रो यहाँदेखि घुमाउँछु।
हुन्छ हुन्छ। 3D rotation भन्ने हुन्छ है। यो त डेप्थ र ऊ बढाउने हो होइन। तपाईँ 3Dमा जानुभयो भने अनि 3D rotation आउँछ।
13मा त 3D rotation हुँदैन क्या हो?
3D छैन होला म्याम तपाईँकोमा, हेर्नु त।
3D चाहिँ लेखेको कि सर, तर इम्टी फाइल फोल्डर इम्टी भन,
ए विभिन्न स्टाइलहरू छ यहाँ।
त्यसमा रोटेट नहुँदा। तर केमा जानुभयो त हजुर? एक्सिस
सिरिज अप्सन अन्तर्गत यसको साइज है, यो चाहिँ यसले साइज गर्छ।
हजुर,
अनि म रोटेसनतिर जान्छु।
ग्याप डेप्थ
यहाँ के के फङ्सनहरू आउँछ हेर्दै जाउँ है त।
हजुर,
त्यहाँबाट पिरामिड स्टाइलको बनाउनुहुन्छ भने पिरामिड स्टाइलको पनि बन्छ है। प्यारालल पिरामिड भयो त्यो।
पार्सियल पिरामिड पनि रहेछ,
ल हेर्नुहोस्,
सिलिन्डर खालको भयो, फुल कोन।
यो यस्ता खालको पनि हुन्छ। अब यस पछाडि आउँ, यो ट्रान्सपेरेन्सीमा आउँ। अनि त्यस पछाडि यसमा 3D फर्मेटमा गइसकेपछि अनि अब हामी
नारायण सर,
हजुर हजुर रोटेसन आउँछ यहाँ।
सरको त्यहाँ चेकअप बेला भएपछि म यहाँ हाजिरी लिङ्क हालिदिन्छु है, सरले सम्झाइदिनु मलाई।
हजुर सर। ए हुन्छ हुन्छ, 8-10 भएछ, हाल्ने बेला पनि भएछ हौ सर, हालिदिनु न। अनि म हुन्छ हालिदिनु हालिदिनु।
त्यही त, त्यसैले चाहिँ हालिदिउँ ल।
ल हाजिर गर्नु त, अनि त्यस पछाडि फेरि हेरौँ। सरले हाजिर गर्नु होला है।
सर आयो होला।
आयो सर आयो।
हेरेको पनि छुइनँ कि धेरै दिन पनि भयो। काम भनेको चल्यो भने गर्न परेन। पिलर चाहिँ ठुलो घर बनाउनुहुन्छ
होइन,
हामीलाई गाह्रो भयो भनेर होइन कि हामीले त गऱ्यो भने त हामीलाई नै फाइदा हो।
होइन होइन, दोमन त इन्जिनियर घर त इन्जिनियर गर्ने।
तपाईँले पिलर उठाउनु भन्दा हामीले त फाइदा त हामीलाई नै हो।
अब हाम्रो अर्को छ पाई चार्ट बनाउँ है त। म अब पाई चार्टको देखाउँछु अनि अर्को टपिकमा प्रवेश गर्छु। इन्सर्टमा जाउँ, फेरि चार्ट्समा जाउँ अनि पाईमा जाउँ। ल, पाईमा पनि नर्मल लिने हो कि 3D लिने हो कि यस्तो कुन खालको लिने हो यहाँ दिन्छ है त। यो मैले 3D लिएँ है, नर्मल लिए पनि भयो, 3D लिए पनि भयो, मैले 3D नै लिएँ। ओके गरौँ। ल, अब यहाँ पनि यो चाहिँ सिङ्गलमा जानुपर्छ है त, सिङ्गलमा जानुपर्छ। अब यसमा पनि हामी के गरौँ भने कुनै सालको चाहिँ एउटा क्लासका विभिन्न डिफ्रेन्ट क्लासका विद्यार्थीहरूको डाटा, अहिलेकै डाटालाई हामी यहाँ ल्याउँ। CLASS class भने मैले, अनि यहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट भने होइन, स्टुडेन्ट्स भने नम्बर अफ स्टुडेन्ट। ल, यो चाहिँ क्लास 1 to 5 अहिलेको डाटालाई सिङ्गल बनाएँ, क्लास 6 to 8 बनाएँ यसलाई, फेरि क्लास 16 भएछ यहाँ, 8 to 10 बनाएँ यसलाई, 8 to 10, 9 10, 9 10, र यसलाई क्लास 11 एन्ड 12 को विद्यार्थी सङ्ख्या यहाँ म हाल्दैछु है त। यसमा चाहिँ 250 विद्यार्थी, 6 8 मा झन्डै 315 विद्यार्थी, 9 10 मा अलिक कम रहेछन् 175 विद्यार्थी र 11 12 मा चाहिँ 150 विद्यार्थी रहेछन् भने यो डाटालाई यो चार्टमा रिप्रेजेन्ट गरिसक्यो। यसरी नै यो सिङ्गल डाटा यसमा चाहिँ राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यहाँ सङ्केत सूची पनि आयो। अब हेर्नुहोस् है त, अब यसमा पनि प्लसमा जाउँ है, के के हामीलाई आवश्यक पर्छ। ल लेबल यसले दियो, सङ्ख्यात्मक रूपमा लेबल यसले दियो। यसरी डाटा। अब कलरहरू चेन्ज गर्न सक्नुहुन्छ है, डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ अहिलेकै तरिकाले हैन। यसरी राख्नुहुन्छ कि यो ब्ल्याकमा राख्नुहुन्छ कि यो मोडलमा जानुहुन्छ कि कुन मोडलमा जानुहुन्छ यो गर्न सक्नुहुन्छ। लिजेन्ड राख्न सक्नुहुन्छ, यतापट्टि लिजेन्ड पनि आयो। अब त्यस पछाडि यसमा हेर्नुहोस् है त, चार्ट फिल्टर यो राम्रो छ, चार्ट फिल्टर यहाँ आएन, ल यहाँ आउँदैछ भ्यालु। ल हेर्नुहोस्, फिल्टर गर्न सक्नुहुन्छ यसरी हेर्न। तपाईँलाई सबै छ, तपाईँलाई चाहिँ 1-5 को मात्रै डाटा चाहियो भने हटाइदिनुहोस् त, ए 1-5 को मात्रै दियो। यहाँ जानुहोस्, अरू डिम गर्यो, यसलाई मात्रै हाइलाइट गर्यो, यसलाई मात्रै हाइलाइट गर्यो, यसलाई मात्रै हाइलाइट गर्यो। यसरी डाटालाई हाइलाइट गर्छ, कुन कति कुन कति भनेर हाइलाइट गर्न सकिन्छ। अब यसमा चाहिँ स्टाइल र कलर, स्टाइल र कलर अघि माथिबाट हेरियो। ल यति कुरा छ। अब यसमा राइट क्लिक गरेर हेरौँ है त, के के फङ्सनहरू आउँछ हामीलाई, त्यसबाट पनि हामीलाई चाहिँ अब यसलाई चार्टलाई चेन्ज गर्न सक्नुहुन्छ, कोलममा लान पनि सक्नुहुन्छ, डाटा एडिट गर्न सक्नुहुन्छ। राइट क्लिक गर्दाखेरि 3D rotation आयो है सर, 3D rotation गरिदिनुहोस्। ए अब 3D rotation गर्न सकियो। रोटेसन नम्बर यहाँ छ है। ए मजाले घुमाइदिनुहोस्, कुन हेर्ने हो, यता भर्टिकल रोटेसन पनि गर्न मिल्छ है। ए
हेलो सर।
हजुर हजुर सर।
पर्सेन्टमा राख्न चाहिँ के गर्नुपर्ने? सङ्ख्या मात्रै भयो, पर्सेन्टमा गर्न चाहिँ के गर्नुपर्ने हो?
अब पर्सेन्टमा हेरौँ है सर, ल यसमा पर्सेन्टमा पनि अप्सनहरू हुनुपर्छ यसको। ठिक छ सर,
त्यो सर स्टाइलमै छ त सर पर्सेन्ट?
पर्सेन्ट छ सर, स्टाइलमा छ, स्टाइलमा छ सर। पर्सेन्टमा कुनमा चाहियो तपाईँलाई त्यसमै राखिदिन्छ है सर यसले। ए प्रतिशतमा चाहियो सर, यहाँ स्टाइलमै छ सर।
स्टाइलमै छ।
ए ल हेर्नुहोस् कुन स्टाइलको चाहियो, प्रतिशत भएको चाहियो, प्रतिशत नभएको चाहियो होइन, सबै कुरा यहाँ दिन्छ। अब आउटलाइन बाहिर चाहियो। अब यसको राम्रो पक्ष चाहिँ नि सर, यसलाई टुक्र्याएर पनि निकाल्न सक्नुहुन्छ है। 3D रोटेसनमै यो टुक्र्याएर निकाल्ने पनि छ। ठिक छ, यहाँ रहेछ। यसलाई यसरी ड्र्याग गरिदिनु भयो भने टुक्रिन्छ यसरी। ए अलग अलग पनि पार्न सक्नुहुन्छ। यसलाई क्लोज बनाइदिनुहोस्। ए यसलाई क्लोज बनाउनुहोस्, यसलाई क्लोज बनाउनुहोस्। ए ल यसलाई तानिदिनुहोस्, टुक्रिन्छ। ए यसलाई मात्रै तानिदिनुहोस्, यसलाई मात्रै निक्लिन्छ, यो मात्रै निक्लिन्छ। जोडिदिनुहोस्। 3D फर्मेटहरू मिलाउन सक्नुहुन्छ, स्याडोहरू लगाउन सक्नुहुन्छ, ट्रान्सपेरेन्सी बढाउन सक्नुहुन्छ यसमा होइन, एङ्गलहरू राख्न सक्नुहुन्छ। यो 3Dमा अलि अब हेर्नु है, एक्सपोज गर्न सक्नुहुन्छ। यो रोटेट हो, अघि मैले गराएको रोटेसन यसरी
सर त्यो स्याडोको आइडिया हेरौँ न अलिकति।
हुन्छ। हुन्छ सर, हुन्छ, म देखाउँछु। ल यहाँ हेर्नुहोस् त, यो रोटेसन हो, यो एक्सपोज हो, अघि मैले छुट्याएको थिएँ नि, यसलाई बढाइदिनु, यो छुट्टिन्छ। ए कति टाढा राख्ने, कतिलाई एक्सपोज गर्ने, यसलाई एक्सपोज गर्ने हो भने त्यसलाई क्लिक गर्नुहोस्, एक्सपोज गरिदिनुहोस्, त्यो एक्सपोज हुन्छ। कुन पार्टलाई एक्सपोज गर्ने हो त्यो पार्टलाई क्लिक गर्नुहोस् पहिले। जस्तै मलाई यो ग्रिन पार्टलाई एक्सपोज गर्नुपर्ने भयो।
नारायण सर,
हजुर सर, हजुर।
सर यसलाई ओभल बनाउँदा कस्तो हुन्छ?
ओभल बनाउँदाखेरि सर नर्मल बनाए भइहाल्यो नि, यो 3D नलिएर। यसलाई चेन्ज टाइप गरिदिउँ न, यहाँ पाइमा जाउँ अनि यो नर्मल ल्याउँ, यस्तो भयो सर।
अन्डाको साइजमा नि, अन्डा आकार ओभलमा ठ्याक्कै।
त्यसको डिफ्रेन्ट अरू साइजहरू त छैन सर यसमा।
छैन रहेछ सर।
यसमा अब 3D चाहिँ विद्यार्थीहरूलाई राम्रो हुन्छ सर। 3Dमा हामीले बनाउँदाखेरि चाहिँ होइन, 3Dमा बनाउँदाखेरि चाहिँ अलिकति विद्यार्थीहरूलाई पनि आकर्षक हुन्छ, डाटाहरू रिप्रेजेन्ट गर्न पनि राम्रो हुन्छ।
हजुर हजुर।
हुन त यहाँनिर चेन्ज टाइपमा गएर तपाईँले यस्तो पनि बनाउन सक्नुहुन्छ है। ए यो खालको पनि बनाउन सक्नुहुन्छ डाटालाई। फेरि चेन्ज टाइपमा जानुहोस्, कुन आवश्यक पर्छ त्यही लिनुहोस्। ल हजुर हजुर।
नारायण सर।
अब यो प्रिसेटमा 3D को प्रिसेटहरू हेरौँ कस्तो छ भन्दै हुन्छ। यहाँ लेभल हेरौँ ल सर। ल यसलाई सेलेक्सन गरेँ मैले, लेभल हेरौँ त, यो खालको लगाउँदा कस्तो भयो? मोडल चेन्ज भयो नि सर, यसको घेरो डिममा आयो, यो पनि मरेकै आयो, साइड मरेको। यो चाहिँ अलिकति धेरै खासै चेन्जेस चाहिँ देखिँदैन है सर, अलिक फरक खालको छ, थोरै मरेको आयो। यस्तै यस्तै छन् सर यो अरू कुरा।
सर,
यी त अब एडिसनल हुन्, हामीले थप्ने कुरा हो होइन, यी हटायो।
हजुर नारायण सर,
हजुर हजुर सर,
हजुर
हजुर सर भन्नु त।
यो स्याडोमा पर्सेन्टेज देखाएर नि क्लासहरूलाई साइडमा अलिकति हेरौँ त कसरी जाने।
हजुर यसलाई बाहिर निकाल्न पनि सक्नुहुन्छ नि सर।
होइन, त्यो त ठिकै हो सर। त्यो स्याडोमा चाहिँ पर्सेन्टेज मात्र राख्ने, साइडमा चाहिँ क्लासको सङ्केतहरू त्यो चाहिँ कताबाट जाने भन्ने कुरा नि।
यसलाई ए त्यसलाई त अब इन्डिभिजुअल पनि गर्नुपर्ने हुन्छ कतिपय कुराहरू सर। अब यसको ढाँचा दिएको छ भने ढाँचा अनुसार राख्ने हो, नभए त इन्डिभिजुअल गर्नुपर्ने हुन्छ।
हजुर
ए यसरी आयो सर। अब यसलाई तपाईँले यसरी यति राखिदिनु भयो, सारिदिनु भयो भने र फन्ट कलर चेन्ज गरिदिनु भयो भने हुन्छ होइन।
हजुर हजुर
यसको फन्ट कलर चेन्ज गरिदिनु भयो भने ए यसरी पनि राख्न सकियो सर। यो
ए फन्ट कलर चेन्ज गरेर।
तपाईँले यसलाई टक्कै यसरी फन्ट कलर चेन्ज गरेर पनि राख्न सकियो। डिफ्रेन्ट तरिकाहरू छन्, जुन तरिका तपाईँलाई सजिलो राख्छ होइन, गर्न सक्नुहुन्छ।
हजुर हुन्छ हुन्छ हुन्छ, thank you sir.
Narayan sir,
हजुर हजुर म्याम, यसरी कसरी बनाउन चाहनुहुन्छ भने
यो नेपालीमा रिफ्लेक्सन गर्नको लागि त्यही यहाँ चेन्ज गर्नुपर्ने हो माथि
अब यसलाई नेपालीमा बनाउनुहुन्छ भने चाहिँ तपाईँले यो एडिट डाटामा जानुहुन्छ है।
डाटामा।
एडिट डाटामा गएर अब यसलाई तपाईँले फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। युनिकोडबाट राख्न पनि पाइयो होइन। अब यसरी यहाँ चाहिँ एक्सेलमा टाइप गर्दाखेरि चाहिँ तपाईँलाई इङ्ग्लिसै देखाउँछ है, तपाईँले त्यो अनुसारले बुझ्नुपर्ने हुन्छ। कक्षा भने मैले कक्षा यहाँ छैन नि साँच्चै, युनिकोडबाटै लेखौँ न चेन्ज गरेर। युनिकोडबाट लेख्दाखेरि चाहिँ यसरी दिन्छ। ए यसमा अटो
सर, यसमा कम्प्युटरको फन्ट चेन्ज गरिरहनु पर्दैन?
अटो परेन युनिकोडबाट लेख्दा त तल ल्याङ्ग्वेज चेन्ज गरियो नि त हामीले।
ए।
यसले त मलाई उसले असर गर्यो, अटो करेक्ट अप्सनले असर गर्यो कि। म गुगल इनपुट टुलबाट गर्छु यता। विद्यार्थी नै भने यसले त चेन्ज गर्दो रहन्छ, गुगल इनपुटले चेन्ज गरेन है। ल यसरी चेन्ज गर्न सक्नुहुन्छ म्याम नेपालीबाट।
गुगल इनपुट टुलमा अथवा तपाईँले युनिकोड प्रयोग गरेर यसरी चेन्ज गरिदिन सक्नुहुन्छ
Thank you sir.
नामहरू। हुन्छ, अब मैले लगभग चार्टमा यति कुरा गरेँ, झन्डै चार्टले हाम्रो धेरै समय लिइसकेको छ। म अब अर्कोमा जान्छु। चार्ट पछाडि म वर्ड आर्टमा गएँ त। Word art.
Narayan sir.
हजुर हजुर।
मैले एउटा चार्ट बनाएकी सर।
हजुर।
यो मेरो हेरिदिनु न सर।
ल स्क्रिन सेयर गर्नु त म्याम।
सर हेर्नु त।
हुन्छ भन्नु त म्याम। ल ठिक छ त, तपाईँले राम्रो बनाउनु भयो, भयो त।
यो भयो सर? ए हुन्छ ल sir, thank you.
Narayan sir.
हजुर हजुर म्याम सर।
मेरो 3D मा बनाएँ कि मैले।
हजुर।
यहाँ विद्यार्थी नेपालीबाट टाइप गरेर विद्यार्थी देखाएँ, मेरो क्लास चाहिँ देखाएन त सर।
क्लासको त्यहाँ त्यो उसमा देखाएकै छैन सर, टाइटलमा तपाईँले जानुभयो एक्सिसमा राखिदिनु न सर त्यसलाई।
त्यो 1 2 3 तल त देखायो कि सङ्केतमा, तर क्लास त्यो मैले जस्तो अब
कक्षा लेखेको देखाएन।
हो, त्यो कक्षा चाहिँ देखाएन।
हो, त्यो चाहिँ तपाईँले यतापट्टि एक्सिसलाई अन गरेर अनि एक्सिसमा लेखिदिनु न सर त्यसलाई।
ए हुन्छ सर।
हुन्छ, म वर्ड आर्टमा गएँ त सर म्यामहरू। वर्ड आर्ट पनि सर म्युट गर्नु होला। हुन्छ, वर्ड आर्ट डिजाइनिङ पार्ट हो। अलिकति मैले वर्ड आर्टमा कुरा गरेँ, यो डिजाइनिङ पार्ट हो, कस्तो बनाउने भन्ने कुरा हो। म यहाँ हेर्नुहोस् त, इन्सर्ट ट्याबमा गएँ। इन्सर्ट ट्याबमा गएर यो वर्ड आर्ट भन्ने छ, इन्सर्ट वर्ड आर्ट। यसमा गइसकेपछि यहाँ विभिन्न खालका सिस्टमहरू छ। यहाँ म पहिलो एउटा लिन्छु, सङ्केतहरू छन्। यसमा हामीले टाइप गर भन्यो उसले। म यहाँ सामान्य आइसिटी यो मैले उसमा राखेको छु है। ल यही राखेँ मैले, अस्ति रिप्लेसमा राखेको, यो बसिरहेको छ। आइसिटी लेख्ने बित्तिकै हामीलाई यसको फुल फर्म दिन्छ। ल हेर्नुहोस् त, यो यसको एउटा डिजाइन भयो। यो डिजाइनलाई हामी चेन्ज गर्न सक्छौँ है। अब कस्तो बनाउने भन्ने कुरा हो। यो नर्मल्ली लेखेको टेक्स्टहरू घुम्दैन है। अब पहिलो हामीले गर्नुपर्ने यसको स्टाइल चेन्ज गरौँ। स्टाइल चेन्ज गर्न मन लाग्यो भने स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। दोस्रो फिल कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, तपाईँहरू आफै डिजाइन बनाउन सक्नुहुन्छ यसरी। यो चाहिँ अब त्यसको फिल कलर भयो, बक्सकै भयो। फन्टलाई विचार गरौँ, फन्ट कलर चाहिँ चेन्ज गरौँ। यो ल फन्ट चेन्ज भयो, कलर चेन्ज भयो माथिको। यो लाइन चेन्ज हो, आउटलाइन चेन्ज गर्न सक्नुहुन्छ यसरी। यसको आफ्नै तरिकाको बनाउन सकिन्छ। यसलाई डबल क्लिक, यो सिस्टम सबै हट्छ है सर। यसलाई नर्मल्ली खाली ठाउँमा क्लिक गर्नुभयो भने, तर यसलाई क्लिक गर्नुभयो, डबल क्लिक गर्नुभयो भने चाहिँ यसको फर्मेट फेरि खुल्छ। यदि बाहिर जानुभयो यो त हट्यो। यसलाई क्लिक गर्नुभयो आएन भने डबल क्लिक गर्दा पनि हुन्छ।
र यो माथि फर्मेटमा गएर क्लिक गर्नुभयो भने यसको फर्मेट खुल्छ। अब त्यस पछाडि म विशेष यसमा अरूमा गरेको कुरामा जान्न, यसमा विशेष के छ भन्ने कुरा मात्रै म गराउन गइरहेको छु। ल हेर्नुहोस् त, यो ए लेखेको छ नि, यो यसमा ध्यान दिनु होला है त। यो ए छ, यो फन्टको भित्रपट्टिको यहाँ यो भित्र रातो लागेको छ भने यो रातो कलर लागेको छ, फिल कलर हो यसको फन्टभित्रको फिल कलर। अनि यो चाहिँ लाइन कलर हो। यहाँ चाहिँ यसको स्टाइल हो, टेक्स्ट इफेक्ट भनिन्छ। इफेक्टमा जाउँ, स्याडो लगाउने भने स्याडोमा जाउँ। ल हेर्नुहोस् है त, यस्तो खालको छ। कस्तो लगाउने, खासै चेन्जेसहरू पाउनुहुन्न किनभने स्याडो अलरेडी छ। म दोस्रोमा गएँ, रिफ्ल्याक्सन। रिफ्ल्याक्सन गर्ने चाहियो भने रिफ्ल्याक्सन गराउन सक्नुहुन्छ होइन, जुनको छ त्यहीको। यसलाई सिलेक्सन गरौँ अनि रिफ्ल्याक्सन गरौँ। कस्तो रिफ्ल्याक्सन चाहिने हो?
यो बजेको।
ल यो रिफ्ल्याक्सन भयो, हेर्नुहोस् त। फेरि सेलेक्सन गरौँ, यो रिफ्ल्याक्सनलाई अफ गर्न सकियो, रिफ्ल्याक्सन। अनि यो नर्मलमा जानुभयो भने अफ हुन्छ। त्यस पछाडि ग्लो भन्छ। ग्लोमा यहाँ हेर्नुहोस् त, यो वास दिन्छ, अलिकति उस्स परेको, उठेको, छाया बढी भएको होइन, यस्तो खालको चाहिँ त्यो लाइन कलर चाहिँ डिम गरिदिन्छ, यसले ठुलो बनाइदिन्छ, यसरी यस्तो खालको दिन्छ। मैले यसलाई गरिरहिनँ, यहाँ चेक गर्दा थाहा भइहाल्यो। ल यो केही चेन्ज हुन्छ। अर्को रिलेबल गर्नुभयो भने यो चाहिँ यसको प्रिसेटहरू चेन्ज गर्ने हो, यो चाहिँ यसको स्टाइलहरू चेन्ज गर्ने। अक्षरको यहाँ हेर्नुहोस् त, अलि राम्रो अक्षर देखियो। यो विभिन्न खालको ढाँचाहरू छन् यसमा। त्यसपछि 3D rotation भन्ने हुन्छ, रोटेसन गर्न सक्नुहुन्छ। यो कस्तो बनाउने, ए ल हेर्नुहोस्, ए लडेको अक्षर भयो नि। यो डिजाइनिङको पाटोमा अलिक स्टाइलिस बनाउन चाहनुहुन्छ भने यो युज गर्ने हो भनेर यहाँ देखाइएको। ल हेर्नुहोस्, यस्तो खालको भयो, यो प्यारालल भयो होइन। त्यस पछाडि अर्को हेरौँ, पर्सपेक्टिभ, अलि थोरै ढल्क्यो, अलिअलि ढल्किएको अक्षर देखिँदैछ। यो छड्के अक्षर भयो, यो अर्कोपट्टि भयो, अलि सिधा भयो, यो यतापट्टि ढल्क्यो। हेर्नु अब यसमा के के छ भन्ने कुरा हेर्नु। अभिक्यू, यसमा खासै अलिकति ट्रान्सपरेन्सी, अलिकति छाया परेको जुन निलो लाइन छ, लाइन चाहिँ यो भित्रपट्टि लाग्यो, यसले बाहिरपट्टि लाग्यो। ए कस्तो बनाउने तपाईँले उपयुक्त बनाउन सक्नुहुन्छ। अब अर्को महत्त्वपूर्ण चाहिँ यहाँ छ है सरहरू, ट्रान्सफर्म। ट्रान्सफर्म चाहिँ धेरै महत्त्वपूर्ण छ। तपाईँले रोटेसन यसलाई यु सेपमा अथवा चाहिँ यसरी घुमाउनु पर्यो भने ल हेर्नुहोस्, अब यहाँ गएर यसलाई लामो छोटो बनाउन सक्नुहुन्छ। यो रातो पोइन्ट छ, ए कस्तो बनाउने हो त्यस्तो बनाउन सक्नुहुन्छ। यसलाई सानो बनाउने हो भने यसलाई घटाइदिनुहोस्, यसलाई ठुलो बनाउने हो भने यसलाई बढाइदिनुहोस्। कर्नरबाट गर्नु होला है त्यो काम, यताबाट गर्नुभयो भने चाहिँ राम्रो हुँदैन, कर्नरबाट गर्नुहोस्। यसको साइज घटाउनु पर्यो भने यसरी छोटो बनाइदिनुहोस्। यसको धेरै खालको छ है यो ट्रान्सफर्म चाहिँ। मुनिबाट उँभोपट्टि लानु पर्यो भने, गोलो बनाउनु पर्यो भने यो रातो पोइन्ट छ, पहेँलो पोइन्ट्स, पहेँलो पोइन्ट्समा ल यहाँ अझै तपाईँको पुगेन, अक्षर पुगेन है यो।
ए अब अक्षर सानो पाऱ्यो भने अक्षर पुग्यो, यो गोलो बनाउन सकियो। यसरी गर्न सकिन्छ, रोटेसन गर्न सक्नुहुन्छ। ल अब यसले रोटेसन गर्छ है, यो बक्सले रोटेसन गर्छ, कता लान चाहनुहुन्छ त्यतै जान्छ। इन्फर्मेसनबाट अगाडि बनाउन चाहनुहुन्छ भने यो इन्फर्मेसनबाट अगाडि भयो अहिले। ल यसलाई पनि इन फ्रन्ट अफ टेक्स्टै गर्नुपर्ने हुन्छ। ल यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यसमा अहिले चेन्ज आयो, यो खाली ठाउँमा गर्नुभयो, यो आइहाल्यो। यसमा डबल क्लिक गरेर चेन्ज, अब एडिट गर्नु पर्यो भने चाहिँ यहीँ गएर एडिट गर्न सक्नुहुन्छ है, अक्षरहरू यहीँ गएर एडिट गर्न सक्नुहुन्छ। म यहाँ थपौँ, पथरी मैले यहाँ थपिदिएको छ, यसरी थपिन्छ, एडिट गर्न पनि सक्नुहुन्छ। अब यसको धेरै ढाँचाहरू छन्, यसलाई फर्मेट खोलौँ, फर्मेटबाट फेरि ट्रान्सफर्ममा जाउँ। अब कस्तो खालको बनाउन चाहनुहुन्छ त्यस्तै बन्छ। लोगोहरू बनाउनु पर्यो भने यो प्रयोग गर्छौँ हामी, लोगोहरू बनाउन। यसलाई ठुलो पार्न सक्नुहुन्छ। ल यसरी विभिन्न खालको ढाँचामा यसलाई बनाउन सक्नुहुन्छ ट्रान्सफर्म गरेर। ए यस्तो खालको आयो, यो घुमेको आयो, यो कपमा हाल्ने खालको आयो। ल यस्तो विभिन्न खालको डिजाइनहरू गर्न सक्नुहुन्छ यो वर्ड आर्टबाट। वर्ड आर्टबाट लगभग लगभग यस्तै कुराहरू छन् सर। वर्ड आर्टमा केही छ अझै हाम्रो अलिकति विषयवस्तु बाँकी नै छ। केही क्वेसन छ भने जाउँ, होइन भने अगाडि बढेँ है सर अब म।
सर।
हजुर हजुर
ए सर, यो लोगोलाई नि अर्धचन्द्राकार बनाइन्छ, अनि त्यसको बिचमा हामीले त्यो जस्तो विद्यालयको नाम लेखेर मुनि त्यो मिति उ राखिन्छ नि सर,
हजुर हजुर ल हस् हस् हस्।
त्यो चाहिँ कसरी राख्न सकिन्छ भनेर सर।
अब यसलाई म छोटो बनाउँछु ल। ल पहिले के गर्नुहोस्, अर्धचन्द्राकार बनाउनुहोस् है, यो लिए पनि हुन्छ। यसमा तिनवटा बनाएर दियो होइन, अर्को युज गरौँ नि त। ल अर्धचन्द्राकार भयो।
यिनीहरू त आउँछ। हेलो।
ट्रान्सफर्ममा अरू कोही अर्धचन्द्राकार र त्यो भएको छुट्टै पाउँदैन सर, कि त गोलोबाट पाउँछ होइन, कि यो गोलोबाट लिनु पर्यो कि योबाट लिनु पर्यो। गोलो बनाउँदा चाहिँ गोलोको बिचमा आउँछ। अब यसलाई तपाईँले बनाउनु पर्यो भने चाहिँ यो वर्ड आर्ट चाहिँ नि सर 7मा चाहिँ साह्रै सजिलो छ है फेरि, यो 19को भन्दा 19को चाहिँ यसरी रिटर्न आइरहन्छ, 7को चाहिँ आउँदैन। म यसलाई अलिकति ठुलो बनाउँछु अनि सरले भने जस्तो यसभित्र के हालौँ भन्ने कुरा हेरौँ है त। ल अब यसभित्र अर्को स्थापना अथवा पथरी सञ्चरे लेख्छु है त। त्यसको लागि अर्को लिउँ, इन्सर्ट, यसैलाई कपी गरे पनि हुन्छ। ठिक छ। फन्ट साइजलाई घटाइदिनु होला है। सेलेक्सन गरेर फन्ट साइजलाई घटाइदिउँ अनि यहाँ ल्याएर राखिदिउँ। ल, अनि यो दुईटालाई के गरौँ, ग्रुप गरौँ। यसलाई र यसलाई, अथवा तपाईँ यो सेलेक्सन टुलको प्रयोग गर्न सक्नुहुन्छ। सेलेक्सन टुलमा गएर अब्जेक्ट सेलेक्ट गर्नुहोला अनि यसरी सेलेक्सन गरिदिनु भयो भने एउटा सेलेक्सन हुन मानेन, अब्जेक्ट ग्रुप एक्टिभ भएन। ग्रुप दिएन सर, यसमा दुईटा सेलेक्सन हुन मानेन। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। अझै चाहिँ यो सबैभन्दा सजिलो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने नि सर, यो 7मा चाहिँ साह्रै सजिलो छ है यो बनाउन, 19मा भन्दा।
हजुर हजुर सर।
कतिपय कुराहरू चाहिँ 19मा त्यो खुल्छ, 7मा चाहिँ खोल्दैन। हेर्नु ल, म 7 बनाउँदैछु, कन्टिन्यू। अब यसले यहाँ सपोर्ट गरेन। ल, अब यो 7को फर्मेटमा आयो है। अब इन्सर्ट, तपाईँहरू 7 चलाउँदै हुनुहुन्छ नि, फरक आयो,
हजुर
7 आयो, 7को फर्मेटमा आयो। कम्प्याटिबल मोडमा लगेँ नि त
हजुर।
मैले यही राखेँ। ल ल, यो भयो। अब त्यसलाई यहाँ चेन्ज सेभ गर्नु होला। चेन्ज सेभ गरेर तपाईँले कस्तो बनाउने लिनु होला। ए, यसको इफेक्टलाई यो हटाइदिउँ, सबै नर्मल बनाऊँ। चेन्ज सेपमा गएर यो खालको मोड लिए पनि हुन्छ। अब यसलाई चाहिँ तपाईँले इन फ्रन्ट अफ गर्नुपर्ने हुन्छ है। यहाँ टेक्स्ट ऱ्यापमा गएर इन फ्रन्ट अफ गर्नुपर्छ। हिडर खोल्यो, हिडरलाई क्लोज गरौँ। ल, अब यसमा चाहिँ तपाईँले यहीँ टाइप गर्न पनि सक्नुहुन्छ होइन, यहाँ टाइप गर्न पनि सक्नुहुन्छ होइन।
हजुर
अर्को वर्ड आर्ट लिन्छु भन्नुहुन्छ भने फेरि अर्कोलाई कपी गर्नुहोस् अनि यसलाई चाहिँ सिधाको फन्टमा लिनुहोस्, चेन्ज सेभ गर्नुहोस्, सिधा बनाइदिनुहोस् है।
हजुर।
अनि यहाँ चाहिँ यसरी घटाइदिनुहोस् अनि यसलाई बिचमा ल्याएर राख्नुहोस्। ल, अनि यो दुईटालाई ग्रुप गर्नुहोस्।
ल अब एउटै भयो सर। हुन्छ सर।
हजुर सर।
ल यसरी बनाउनु होला त्यो।
हस् सर, धन्यवाद।
ल अब अर्को टपिक हाम्रो रहेको छ वर्ड आर्ट पछाडि। ल म्याक्रोज र सिम्बल छ। अब थोरै छ है, म्याक्रोज र सिम्बल सजिलो छ। ल अब म्याक्रोजको काम मैले अघि पनि भनेको छु, रेकर्डिङ गर्ने है त। हामी यहाँ केही कुराहरू रेकर्ड गरौँ, फन्ट कलर, फन्ट फर्मेटहरू रेकर्ड गरौँ अनि हामी त्यसलाई प्रयोग गरौँ है त। पहिले त हामी भ्यू ट्याबमा जान्छौँ है त। यसको लागि भ्यू ट्याबमा जानु होला। भ्यू ट्याबमा गएपछि यतापट्टि म्याक्रोज भन्ने छ। म्याक्रोज हेर्नुहोस् है, view tab macros, view tab macros. म्याक्रोजमा गइसकेपछि अनि रेकर्ड म्याक्रोज भन्ने आउँछ है। रेकर्ड म्याक्रोजमा क्लिक गरौँ, यो खालको इन्टरफेस आउँछ। रेकर्ड म्याक्रोजमा क्लिक गरिसकेपछि अब हामी अन्त कहीँ जाँदैनौँ, किबोर्डमा जान्छौँ है सर। किबोर्डमा क्लिक गरौँ अनि यहाँ एसाइन गर्नुपर्ने हुन्छ। यो एसाइन गर्नको लागि चाहिँ तपाईँले के विचार गर्नु पर्यो भने कन्ट्रोलसँग त हाम्रो सर्टकट की अलरेडी छन् नि त। कन्ट्रोल सीले कपी गर्छ, कन्ट्रोल बीले पेस्ट गर्छ, कन्ट्रोल बीले बोल्ड गर्छ। त्यसकारण त्यो असर गर्ने भएको कारणले गर्दा कन्ट्रोलसँग कहिले पनि एसाइन नगर्नु होला। त्यसकारण अल्टर कीसँग तपाईँ अल्टर पी प्रेस गर्नुहोस्, अल्टर की। अब के राख्न चाहनुहुन्छ, म अल्टर ए राख्छु है त। अल्टर ए राखेँ मैले। अल्टर ए गरेपछि यहाँनिर अल्टर ए भन्ने आयो अनि यसलाई एसाइन गरिदिनु होला। बस यति एसाइन गरिसकेपछि यसलाई क्लोज गर्नु होला। क्लोज भयो। अब हेर्नु त रेकर्डिङ चिन्ह आयो। म फेरि दोहोऱ्याउँछु है सरहरू, अहिले एकचोटि गरिसकेको छु, ध्यान दिएर हेर्नुहोस्। अनि यहाँ रेकर्डिङको चिन्ह आइसकेपछि अब होम ट्याबमा जान्छु। यहाँ फन्ट चेन्ज गरेँ, फन्ट फर्मेटहरू सबै चेन्ज गर्न पाइयो। अब यहाँ 20 बनाएँ यसलाई, फन्टको कलर पनि यो राखेँ। अब यहाँनिर चाहिँ म तपाईँको यहाँ लेख्छु आठौँ दिनको शालामा तपाईहरूलाई हार्दिक स्वागत छ। मैले यो लेखेँ। यो कुरा केले रेकर्ड गर्यो यहाँ हेर्नुहोस् त। यो जुन बक्सा छ नि यसले रेकर्ड गरेर राख्यो। अब म फेरि भ्यूमा जान्छु। भ्यूमा गएर म्याक्रोज, अब अघि रेकर्ड गरेकोलाई के गर्ने, स्टप रेकर्ड गर्ने। यति हामीले काम सक्यौँ। अब हेर्नुहोस् है त, हामीले केसँग एसाइन गरेका छौँ यो यति लेखेको कुरा अल्टर एसँग गरेको छ। म अल्टर ए प्रेस गर्दैछु, दियो। हामीले अहिले रेकर्ड गरेको कुरा उसले अटोमेटिक दियो, अल्टर एले दिइहाल्यो। अल्टर ए फेरि दियो, अल्टर ए। जतिसम्म तपाईँ अल्टर ए थिच्नुहुन्छ त्यतिखेर जहाँ थिच्नुहुन्छ आइहाल्छ। ल हेर्नुहोस् त, यसरी यसलाई मैले हटाइदिएँ है त, सबै हटाएँ, अल्टर ए आयो। आठौँ दिनको कार्यशालामा तपाईँहरूलाई हार्दिक स्वागत छ। अल्टर ए। यसलाई म फेरि यसलाई हटाएर फेरि म एकचोटि देखाउँछु है त, हेर्नु होला है त। भ्यूमा अब हटाउने कसरी, भ्यूमा जानु पर्यो, म्याक्रोजमा जानु पर्यो, अनि भ्यू म्याक्रोज गर्नु पर्यो है। अब अघि रेकर्ड म्याक्रोज गरियो भने अहिले भ्यू म्याक्रोज, भ्यू म्याक्रोज गर्नको लागि अर्को अल्टर F8 थिचे पनि हुन्छ। भ्यू म्याक्रोजमा गएपछि अघि हामीले लगाएको म्याक्रोज यहाँ छ, यसलाई के गरिदिनुहोस्, डिलिट गर्नुहोस्।
यस गरिदिनुहोस्, ओके गर्नुहोस्। अब अल्टरसँग ए थिच्नुहोस् त, आएन, कुनै किनै छैन भन्यो। ल हेर्नुहोस्, अल्टरसँग यसले केही आएन। म्याक्रोजको काम त्यो हो, कुनै कुराहरू रेकर्ड गर्न तपाईँ म्याक्रोजमा गएर गर्न सक्नुहुन्छ। मैले फेरि भने देखाएँ त सर, ध्यान दिएर हेर्नु होला है त। भ्यूमा जानुहोस्, म्याक्रोजमा जानुहोस्, रेकर्ड म्याक्रोज गर्नुहोस्। त्यस पछाडि अर्कोमा के आयो, किबोर्ड भन्ने छ है, ध्यान दिनु होला। किबोर्डमा क्लिक गर्नुपर्छ। किबोर्डमा क्लिक गरिसकेपछि यहाँनिर सर्टकट की लाउनु पर्ने हुन्छ। सर्टकट की केसँग लाउने भन्दा अल्टरसँग लगाउने। किबोर्डबाट अल्टर थिच्नुहोस्, कुनै एउटा लेटरसँग एसाइन गरिदिनुहोस्। त्यो मैले जेडसँग लगाएँ अहिले, अल्टर जेड भयो अनि एसाइन गरिदिनुहोस्। यसलाई क्लोज गरिदिउँ। अब तपाईँले जे कुरा लेख्नुहुन्छ त्यो कुरा सबै जति फर्मेट मिलाउनुहुन्छ त्यो सबै के हुन्छ, यसले रेकर्ड गर्छ।
आइहाल्छ भन्दा पनि यसो सब भोलि पर्सि देखाउँछ नि त हौ, कुनमा कस्तो नयाँमा कहाँ छ।
सर फेरि एकपटक रिपिट गरिदिनु न।
हुन्छ सर, हुन्छ। ल सरले भनिहाल्नु, मैले रिपिट गरेँ है त। यस्तो भ्यूमा गएर यसलाई म हटाइदिन्छु। ल
हटाइदिनु पऱ्यो।
ल हेर्नुहोस् है, म अहिले नर्मलमा छु है, मैले केही युज गरेको छैन, हेर्नु होला।
डिलिट डिलिट अब आउँदैन कम्प्युटर।
तपाईँ केमा जानुहुन्छ सर?
सक्यो।
अलिकति ब्याकग्राउन्ड आयो।
पास।
तपाईँ भ्यूमा जानुहुन्छ, भ्यूमा जानुहोस्, भ्यू भन्ने ट्याबमा। भ्यूमा गइसकेपछि तपाईँ यता दाहिनेपट्टि देख्नुहुन्छ म्याक्रोज भन्ने। म्याक्रोजमा गएर ड्रप डाउन एरोमा क्लिक गरिदिनु होला। त्यस पछाडि हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, रेकर्ड म्याक्रोज गर्नुपर्ने हुन्छ। रेकर्ड म्याक्रोज गरिदिनुहोस्। रेकर्ड म्याक्रोज गरिसकेपछि अब हेर्नुहोस् त यहाँनिर यस्तो खालको इन्टरफेस आयो। रेकर्ड म्याक्रोज गर्नुभयो है। त्यस पछाडि किबोर्ड भन्नेमा जानुहोला। किबोर्डमा क्लिक गरौँ। किबोर्डमा क्लिक गरिसकेपछि यहाँ भन्छ स्पेसिफाइल के राख्ने, कमेन्ट के राख्ने, त्यसलाई केही नहेर्नुहोस् अरू, मात्र के गर्नु, यो shortcut key, press new shortcut key भन्नेमा यहाँनिर क्लिक गरिदिनुहोस्। यहाँ कर्सर हल्लिरहेको छ। अब तपाईँले के गरिदिनु पर्ने हुन्छ, की राख्नुपर्ने हुन्छ। अल्टरसँग मैले 1 राखेँ, यसले लिएन है, अल्टरसँग 1 लिएन। अल्टरसँग तपाईँ के गर्नुहोस्, ए लिनुहोस्, लेटर लिनुहोस् क्या, अल्टरसँग टी लिनुहोस्, ल हेर्नुहोस्, अल्टरसँग यु लिनुहोस्, लियो। त्यो सम्झिने गरी राख्नुहोस्। जस्तै म सामाजिक विकास मन्त्रालय लेख्छु भने अल्टरसँग सको एस राख्छु, ल एस राखेर यसलाई एसाइन गरिदिनु होला, यहाँ एसाइन गर्नु होला अनि क्लोज गरिदिनु होला। अब म्याक्रोजले रेकर्ड गर्न थाल्छ। अनि तपाईँ के गर्नुहुन्छ, तपाईँ लेख्नुहुन्छ यहाँ गएर फन्ट चेन्ज गरौँ, अनि म यहाँ लेख्छु सामाजिक विकास मन्त्रालय विराट नगर भनेर लेखेँ। ल यो कुरा चाहिँ यसले के गर्छ, रेकर्ड गर्छ, यसले रेकर्ड गर्छ है। अब रेकर्ड गरिसक्यो, हाम्रो लेख्ने यति नै हो भने त फेरि हामी के गर्नु पर्यो, स्टप रेकर्ड गर्नुपर्ने हुन्छ। भ्यूमा जान्छौँ, म्याक्रोजमा जान्छौँ र स्टप रेकर्डिङ गर्छौँ। स्टप रेकर्डिङ गर्यो, अब हाम्रो काम सिद्धियो, रेकर्ड गर्न छोड्यो। अब हामीले केसँग एसाइन गरेका छौँ अघि, अल्टरसँग एस, अल्टर र एस गऱ्यौँ भने के हुन्छ, अघि हामीले लेखे जति कुरा सबै यसले रेकर्ड गरेर आएको छ।
धन्यवाद सर, धन्यवाद।
ए अब हटाउनु पर्यो, यो त गरिरहँदैन। हटाउनु पर्यो भने फेरि म्याक्रोजमा जानुहोस्, भ्यू म्याक्रोज गर्नुहोस्, अनि यहाँ म्याक्रोज आएर बसेको छ, यसलाई क्लिक गरेर डिलिट भन्ने की थिचिदिनुहोस् अनि यस गर्नुहोस्। अब यो हट्यो, अब आउँदैन सर अल्टर, यसले केही पनि हजुर सर।
नारायण सर। नारायण सर।
हजुर।
म मेरो एक्सपिरियन्स सुनाउँछु है यसमा नि, यो मेक्रोसमा।
हजुर हजुर।
मैले एउटा नोट तयार गर्नुपर्ने भयो। नोट तयार गर्नु परेपछि अब त्यसमा अलिअलि अङ्ग्रेजीका पनि अक्षर आयो, अलिअलि नेपालीका पनि अक्षर, त्यो सबै खालको मिसिएको आउँदाखेरि चाहिँ मैले त्यसको खोजी गरेँ। खोजी गर्दाखेरि चाहिँ यो मेक्रोसबाट हुँदो रहेछ होइन।
हो हजुर हजुर।
मैले एउटा कुन की राखेको थिएँ होइन, कन्ट्रोलसँग त्यो की राखेँ, जस्तो मानौँ कन्ट्रोलसँग एन राखेँ, त्यसले प्रीति फन्टको ठ्याक्क 20 साइजको फन्ट साइज 20 भएर अनि लेख्न थाल्थ्यो।
हजुर।
अनि अब कन्ट्रोलसँग ई लेखेँ, कन्ट्रोलसँग ईलाई रेकर्ड गरेँ, त्यसमा कन्ट्रोल ई गरेपछि त्यो टाइम्स न्यु रोमनको फन्ट साइज 18 भएको
अल्टरसँग
मैले चाहिँ कन्ट्रोलसँग राखेको थिएँ।
कन्ट्रोलसँग फेरि यता फङ्सनल किले असर गर्छ नि सर।
होइन, गर्छ गर्यो थाहा भयो, त्यो त्यसरी चाहिँ उ गरेँ होइन।
हजुर। ल हुन्छ हुन्छ सर, म तपाईँलाई यो प्रयोग अलिकति देखाउँला सर।
अल्टरसँग गर्दाखेरि हुने रहेछ। अब हामीलाई नि मैले भनेको नि सर, अब यो जस्तो त्यही एउटै कुरो बारम्बार उ गर्नुपर्ने त्यस्तो धेरै भन्दाखेरि पनि जस्तो चाहिँ फन्ट चाहिँ चेन्ज गरिरहनु पर्ने चाहिँ हुनसक्छ हामीलाई, बारम्बार फन्ट चेन्ज गरिरह्यो, अनि जहाँ फन्ट चेन्ज गर, फन्टको साइज चेन्ज गर, त्यो सबै चेन्ज गर्नु, त्यसरी गर्दाखेरि चाहिँ अलिकति सहज चाहिँ हुँदो रहेछ।
हजुर।
अनि त्यो कुरो लगेर चाहिँ मैले चाहिँ उसमा पावर पोइन्टमा
ल हजुर हजुर।
खोजेँ, त्यो पावर पोइन्टमा चाहिँ हुन्छ हुँदैन,
हुन्छ सर, म्याक्रोज।
यो त मलाई आइडिया छ होइन। अब
ल सरहरूलाई आइडिया नआउन सक्छ, सरहरूलाई म त्यो केदार सरले भन्नुभयो जस्तै म गर्न सजिलो हुन्छ।
कन्ट्रोलसँग मैले गरेको थिएँ, अल्टसँग गर्दाखेरि पनि हुँदो रहेछ, त्यसले चाहिँ सहज हुने भयो, ठिकै हो सर।
हो ल ल भ्यूमा गएँ।
त्यो पावर पोइन्टमा यसको के छ सर? पावर पोइन्टको पनि पछाडि हाम्रो
मेरो पनि
हुन्छ हुन्छ पावर पोइन्टको क्लास यो वर्ड सकेपछि पावर पोइन्टमा जान्छौँ सर हामी।
क्लास होला होइन सर? पावर पोइन्टमा हुन्छ हुँदैन?
सर
ल
पावर पोइन्टमा चाहिँ धेरै जरुरी हुन्छ यसको।
हजुर ल हजुर सर हजुर हजुर
नारायण सर, म्याथ साइन्सका साथीहरूले चाहिँ राम्ररी सिक्नुपर्छ मलाई लागेको छ नि।
हो हो
जस्तै त्यो इङ्ग्लिस नेपाली दुइटै फन्ट आउँछ, अनि त्यहाँ चाहिँ विशेष म्याथ र साइन्सको साथीहरू चाहिँ इन्डिपेन्डेन्टली आफै बनाउन सक्नुहुन्छ, इक्वेसनको पनि बनाउन सकिन्छ उहाँहरूले चाहिँ।
हजुर। अब इक्वेसन चाहिँ हामीले अब भोलि गर्नुपर्ने भयो सर, इक्वेसन आज नभ्याइला जस्तो छ, इक्वेसनलाई भोलि गरौँला।
हजुर हजुर हजुर।
हुन्छ सर। अब यहाँ हेर्नुहोस् है त, म्याक्रोजमा जाउँ, किबोर्डमा जाउँ है त। अब सरले भन्नुभयो जस्तै अब म यहाँनिर चाहिँ एउटा नेपाली फन्टको लागि, प्रीति फन्टको लागि चाहिँ अल्टरसँग पी लिन्छु है, पी लिएँ, एसाइन गरेँ है, क्लोज गरेँ। अब म फेरि यहाँनिर रेकर्ड गर्न सुरु गरेँ। अब म के गर्छु, होम ट्याबमा जान्छु र प्रीति फन्ट चुज गर्छु। प्रीति फन्ट चुज गरेँ अनि फन्ट साइज कति राख्ने हो, 16 राखेँ मैले, 16सँग मैले यो एसाइन गरेँ। अब म के गर्छु, यहाँ गएर भ्यूमा गएर स्टोप गर्छु यसलाई है, स्टोप गरेँ। अब म फेरि के गर्छु, म्याक्रोजमा गएर रेकर्डमा गएर फेरि अर्को एसाइन गर्छु है त। अल्टरसँग इङ्ग्लिसलाई ई राखिदिउँ न, ई राख्यौँ, फेरि एसाइन गरौँ, क्लोज गरौँ। अब यसमा चाहिँ के गरौँ, इङ्ग्लिस फन्ट राखौँ, टाइम this Roman राखौँ। ल टाइम this रोमनको पनि 16 नै मैले राखेँ। अब यसलाई के गरौँ, भ्यूमा जाउँ, फेरि के गरौँ, स्टप गरौँ। ल अब के गर्ने भयो भन्दाखेरि टाइम this Roman लेखिँदैछ। अब अल्टरसँग पी राखेको छ, अल्टर पी राख्ने बित्तिकै नेपाली आयो, फेरि अल्टरसँग ई गर्ने बित्तिकै के आयो, टाइम this Roman आयो। यो चाहिँ केदार सरले भन्नुभयो जस्तो ठ्याक्कै सजिलो हुन्छ, नेपाली र अङ्ग्रेजी टाइप गर्नेमा यसरी राख्न सकिन्छ।
होइन, यो मैले धेरै प्रयोग गरेँ हुँ होइन, यो धेरै प्रयोग गरेपछि चाहिँ मैले ल्यापटप फर्मेट गरेपछि त्यो कन्ट्रोलमा राखिरहेको थिएँ, अल्टमा राख्दाखेरि सजिलो हुँदो रहेछ।
अल्टरसँग। अब यो सरले हो हो अब यो यसको लागि ल अर्को लागि चाहिँ सरलाई मैले अर्को तरिकाले यो सिकाएँ।
अनि ल्यापटप फर्मेट गरेपछि फेरि इन्स्टल गरेको छ।
अब कुरा उठ्यो यसमा सिकाइयो हाम्रो। भ्यूमा गएर मैले दुइटैलाई हटाइदिएँ है त, यसलाई पनि डिलिट गरेँ, एडिट गर्न पनि मिल्छ, डिलिटै गरौँ, क्लिक गरेर डिलिट।
यस म्याक्रोज टूलाई पनि डिलिट गरौँ। ल ल हेर्नुहोस् है त सरहरू, यो तरिका अर्को तरिकाले पनि एसाइन गर्न सक्छौँ हामी। ल हेर्नुहोस् ल, म फाइलमा जान्छु, word option auto correct option मिलाउन अस्ति मैले सिकाएको थिएँ, त्यही फङ्सनमा पुगौँ ल सर। फाइलमा जाउँ, अप्सनमा जाउँ। अप्सनमा गइसकेपछि अस्ति हामीले प्रुफिङमा गएर अटो करेक्ट मिलाएका थियौँ। अब कहाँ जाउँ भने कस्टमाइज रिबन गरौँ। हेर्नु है, कस्टमाइज रिबन गरौँ। कस्टमाइज रिबन गरिसकेपछि तल हेर्नुहोस् त, यहाँ किबोर्ड सर्टकट भन्ने छ। अब हरेक फन्टलाई हामी सर्टकटमा राख्न सक्छौँ है। किबोर्ड सर्टकट भन्ने छ, अनि यसलाई कस्टमाइजमा जाउँ। कस्टमाइजमा गइसकेपछि यो खालको ट्याब आउँछ। सरहरू कन्फ्युज हुनु होला, म फेरि भन्छु, पहिले गरेर देखाइदिन्छु। अब यस पछाडि यहाँ हेर्नु त, एकापट्टि फाइल ट्याब भन्ने छ, एकापट्टि कमान्ड भन्ने छ। यो फाइल ट्याबमा चाहिँ फन्ट भन्ने चुज गरौँ, फन्ट लास्टमा छ। म्याक्रोज पनि यहाँ यो चुज गर्न मिल्छ। फन्टमा जाउँ। फन्टमा गइसकेपछि अब डिफ्रेन्ट टाइप अफ राखौँ ल फन्ट, जस्तै प्रीति फन्ट। प्रीति फन्टको लागि प्रीति फन्ट चुज गरौँ। अनि यहाँ तल के राखौँ, सर्टकट की राखौँ। प्रीति फन्टको लागि के राख्ने, अल्टरसँग पी राख्ने, एसाइन गर्ने है। अब अर्कोसँग जस्तै टाइम this Roman, तपाईँ टाइम this रोमनमा राखिदिनुहोस् ल। टाइम this Roman कहाँ छ हेरौँ। टाइम this Roman आयो। टाइम this रोमनलाई अल्टरसँग टीमा राखिदिउँ, एसाइन गरिदिनु यसलाई पनि। अब अर्को फन्ट जस्तै गणेश फन्ट, गणेश चुज गरेँ। गणेशलाई के गरिदिउँ, अल्टरसँग जीमा एसाइन गरौँ। ल मैले यति तिनवटा राखेँ, जति राख्न सक्नुहुन्छ। एसाइन भयो, ओके गरौँ। फेरि यहाँ पनि ओके गरौँ। अब तपाईँलाई के सजिलो हुन्छ हेर्नुहोस् त, alt T time this Roman, alt P Priti font, alt G Ganesh font, जतिवटा राख्न पनि सक्नुहुन्छ। यसरी पनि तपाईँले म्याक्रोजको काम त्यहाँबाट गर्न सक्नुहुन्छ। यो चाहिँ फन्ट चेन्ज गरिराख्नु पर्ने झन्झटसँग मुक्त हुन्छ है यसरी गरियो भने चाहिँ। ल अल्टर पी प्रीति फन्ट आइहाल्यो। जहाँ चाहिँ चाहियो तपाईँले त्यही प्रयोग गर्न सक्नुहुन्छ। अल्टर जी गणेश फन्ट आयो। यसरी फन्टलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ गर्ने तरिका कहाँ, फेरि म भन्दैछु, फाइलमा यदि तपाईँहरू 7 देखि माथि हुनुहुन्छ भने, 7 हुनुहुन्छ भने word option, office button click गरेर चाहिँ वर्ड अप्सन आउँछ। वर्ड अप्सनमा गइसकेपछि अनि यो general, display, proofing, save, language भन्ने आउँछ। त्यसमा चाहिँ यहाँ हामीले कस्टमाइज रिबन भन्नेमा क्लिक गर्नु होला। कस्टमाइज रिबनमा क्लिक गरेपछि तल हेर्नुहोस् त किबोर्ड सर्टकट भन्ने आउँछ। अनि यसमा कस्टमाइजमा जानु होला। कस्टमाइजमा गइसकेपछि फाइल ट्याब, यहाँ क्याटेगोराइज छ। क्याटेगोराइजमा चाहिँ फन्ट चुज गर्नु होला। तल गएर फन्ट चुज गर्नु होला। म्याक्रोज पनि यहाँ राख्न मिल्छ, यहीँ राख्न पनि मिल्छ म्याक्रोज। फन्ट चुज गर्नु होला। फन्ट चुज गरिसकेपछि अब यतापट्टि फन्ट आफूलाई चाहिने फन्ट कुन राख्ने, जस्तै म आकार फन्ट राख्दैछु अल्टर एमा है त। अल्टर ए आकार फन्ट मैले थपेँ, एसाइन गरौँ, क्लोज गरौँ, ओके गरौँ। अब फेरि अल्टर एले के आउँछ, आकार फन्ट आउँछ।
आकार फन्ट।
अल्टरले के आयो अरे?
आकार फन्ट उसले बनाएको अहिले।
ए ए
ल यसरी हामीले एसाइन गर्न सक्छौँ सर। यो म्याक्रोजको अल्टरनेटिभमा यसरी फन्टहरूलाई सर्टकट कीसँग एसाइन गर्यो भने साह्रै सजिलो हुन्छ।
ए ए
होइन, आकार
हुन्छ सर र सर म्यामहरू, आज अब इक्वेसन र सिम्बलको विषयवस्तु रह्यो, ठिकै छ। यसलाई भोलि हामी एडजस्ट गर्नेछौँ।
फन्ट टाइम्स फन्ट।
मेरोमा कति सबै चाहिँ कति एरर फन्ड लगाइदिएछु भनेर।
हाम्रो
आज बिहान पनि हामीले जोडिन ढिलो भयो, त्यसकारण आजको विषयवस्तु सक्न मुस्किल भयो।
नेपाली फन्ड जति सबै लगाइदियो भने।
हुन्छ, सरहरूको जिज्ञासाहरू धेरै होला। आजको विषयवस्तु अलिक कम्प्लेक्स नै थियो। सरहरूले ती जिज्ञासाहरूलाई टिपेर राख्नुहुनेछ। भोलि हामी त्यसको समाधान गरेर अगाडि बढ्नेछौँ। केदार सर।
हजुर सर। अब आजलाई के अब चाहिँ टुङ्ग्यौँ सर?
टुङ्ग्यौँ सर, अब 9:30 पनि हुन लाग्यो।
9:30 हुन लाग्यो होइन, 9:30 हुन लाग्यो। कसको
सरहरू पनि घट्नु
सर, यो टाइमको कुरा चाहिँ के हुँदैछ?
बोलेको होइन।